जुनसुकै प्रदेशका हुन्, पाँचौं तहका कोर्सहरू जुनसुकै तहका हुन्, यिनीहरू चाहिँ सङ्घीय नायब सुब्बाको कोर्ससँग मिल्दोजुल्दो हुन्छ। तर केही टपिकहरू फरक हुन्छ। केही टपिकहरू प्रदेशसँग सम्बन्धित कानुनहरू र प्रदेशसँग सम्बन्धित अन्य केही व्यवस्थाहरूको बारेमा चाहिँ यो टपिकहरू केही फरक हुने गर्दछ। त्यसैले सङ्घीय नायब सुब्बाको तयारीमा जो जो रहनु भएको छ उहाँहरूको यो प्रदेश तहको चाहिँ पाँचौं तहको केही टपिकहरू समावेश गरिसकेपछि दुइटै एकैपटक तयारी हुन्छ। त्यो भएको कारणले सरले भनेअनुसार अब यो नयाँ सेसनमा चाहिँ जुन त्यो नासुमा गर्ने टपिकहरू भन्दा बाहेकका टपिकहरू चाहिँ यो आजको सेसनबाट हामी सुरु गर्छौँ भनेर सरले मलाई यहाँ बताउनु भएको छ। यो कुरा यहाँहरूले अहिले पनि जानकारी प्राप्त गरिसक्नुभयो। अब त्यही अनुसार अगाडि बढ्छु। अब आज चाहिँ मूलत हामी कुनै पनि टपिकमा रहेर भन्दा पनि आजको अभिमुखीकरणमा विशेष गरी तीनवटा पार्टमा मैले यहाँहरूलाई केही सहजीकरण गर्ने प्रयास गर्दैछु। सुरुमा त यो जो नयाँ साथीहरू पनि हुनुहुन्छ होला, उहाँहरूको लागि यो चाहिँ पाठ्यक्रमको सामान्य जानकारी, पाठ्यक्रमको कन्सेप्चुअल फ्रेमवर्क होइन, पाठ्यक्रमले के खोजिरहेको छ, पाठ्यक्रमले के चाहन्छ, भोलि पाँचौं तहमा सिफारिस भएर गइसकेका कर्मचारीहरूको लागि पाठ्यक्रमले के चाहेको छ, हैन, भोलि कर्मचारी भइसकेपछि के कस्ता चाहिँ क्वालिटी हुनुपर्छ, हैन, के कस्ता चाहिँ ज्ञान सिप हुनुपर्छ भन्ने कुराहरू चाहिँ त्यो पाठ्यक्रमले दिन्छ। त्यसैले त्यो पाठ्यक्रमको सामान्य जानकारी मैले यहाँहरूलाई बताउँछु। त्यसपछि अब अलिअलि लोकसेवा तयारी कसरी गर्ने भन्ने विषयमा, यो हुन त सबैको आफ्नै तरिका हुन्छ। तपाईँहरू यहाँ उपस्थित हुनुभएका साथीहरू पनि परीक्षा दिँदै आउनुभएको होला होइन। त्यसको बारेमा पनि मैले मेरो आफ्नो अनुभवसहित केही तरिकाहरू कसरी आफूलाई प्रिपेयर गर्ने, कसरी प्लानिङ गर्ने भन्ने विषयमा अलिअलि बताउँछु। र त्यसपछि अब यो पाँचौँ तहको होस्, चौथो तहको होस्, नायब सुब्बाको होस्, खरिदाजको होस् होइन, जुनसुकै प्रदेशको पनि प्रश्न उत्तर चाहिँ छोटो प्रश्न 5 अङ्कको र लामो प्रश्न चाहिँ 10 अङ्कको गरेर आउँछ। र लामो प्रश्न चाहिँ पुछ्रे प्रश्नहरू पनि जोडिएर आउन सक्छ। त्यो भनेको लामो 10 नम्बरको प्रश्नमा चाहिँ दुई वा दुईभन्दा बढी प्रश्नहरू पनि जोडिएर आउन सक्छ होइन, जोडिएर एउटै क्वेसन नम्बर एउटै भए तापनि जोडिएर आउन सक्छ। त्यसलाई पनि कसरी हामीले डिल गर्ने, कसरी त्यसलाई चाहिँ उत्तरमा हाम्रो अरूको भन्दा अब्बल बनाउने भन्ने विषयमा चाहिँ म तपाईँहरूलाई यहाँ केही नमुना प्रश्न उत्तरसहित केही बताउँछु। त्यसको लागि चाहिँ यहाँहरू चाहिँ एक्टिभली पार्टिसिपेसनको लागि मैले अनुरोध गरेँ है। अब मैले यति बोलिरहेपछि तपाईँहरूले मेरो साउन्ड सुन्नुभएकै होला र तपाईँहरूलाई केही जिज्ञासा भएको खण्डमा यहाँहरूले मेसेज मार्फत गर्न सक्नुहुन्छ, डिस्प्ले पनि देखिएकै होला। र यहाँ साथीहरूले ल यहाँ केही जिज्ञासाहरू सोध्नु भएको छ हैन? ल त्यो जिज्ञासाहरू म चाहिँ हेर्दै जान्छु है। ल सर्वप्रथम यहाँहरूलाई मैले यो हाम्रो चाहिँ सिलेबस तपाईँहरूलाई मैले बताउँछु। सिलेबसको सामान्य जानकारी म बताउँछु है। सिलेबस तपाईँहरूले PDF download गर्नु भएकै होला, नगर्नु भए तापनि तपाईँहरूलाई म यहाँ उपलब्ध गराइदिन्छु। र यो चैतन्यबाट चाहिँ सरले यहाँहरूलाई बताइसक्नुभयो। चैतन्यको फेसबुक पेजहरू, च्यानलहरू यहाँहरूले सर्च गरेर हेर्नु भने चैतन्यबाट भौतिक रूपमा हुने कक्षाहरू र अनलाइनबाट हुने कक्षाहरू भइरहेको हुन्छ र यहाँहरूले परीक्षा पनि दिन पाउनुहुन्छ। त्यसको लागि चाहिँ शनिबारी श्रृङ्खलाहरू निःशुल्क रूपमा चाहिँ चैतन्यले विगत लामो 3-4 वर्षदेखिबाटै यो चाहिँ गर्दै आएको छ। त्यसले पनि धेरै विद्यार्थीहरू लाभान्वित भएका छन्। कतिपय विद्यार्थीहरू शनिबार श्रृङ्खला नै एटेन्ड भएकै कारणले चाहिँ त्यसले चाहिँ धेरै प्लस पोइन्ट गर्यो र नाम निस्क्यो भनेर कतिपय मेसेजहरू पनि हामी टिचरहरूलाई पनि आउने गरेको छ। त्यसैले तपाईँहरू लोकसेवा तयारी गर्दै हुनुहुन्छ, जुनसुकै लेभलमा तयारी गर्दै हुनुहुन्छ भने तपाईँहरूलाई चैतन्यले चाहिँ चैतन्यमा रहेका टिमले तपाईँहरूलाई चाहिँ सहयोग गर्छ। त्यसको लागि चाहिँ मैले यहाँहरूलाई थप जानकारी गराएँ। ल, सिलेबस यहाँ हुन त तपाईँहरू साथीहरू नयाँ साथीहरू पनि हुनुहुन्छ भनेर मैले सरसर्ती धेरै समय लगाउँदिनँ, सरसर्ती यहाँहरूलाई बताउँछु है। जुन नायब सुब्बाको सँग चाहिँ यो मिल्दोजुल्दो छ। अब जम्मा अब फर्स्ट पेपर, अब यो जीके आइक्यू हैन, फर्स्ट पेपरको तपाईँको चाहिँ सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण हैन, जीके र आइक्यू, यसमा तपाईँले उत्तीर्णाङ्क 40 मात्रै छ है। त्यो चाहिँ सङ्घीय नायब सुब्बाको भन्दा अलिकति उत्तीर्णाङ्क सजिलो छ, तर यसमा चाहिँ 100% अङ्क जोडिन्छ लिखित पत्रमा, यसमा अलिकति त्यो फरक छ। अब सङ्घीय नायब सुब्बाहरूमा खरिदारमा चाहिँ तपाईँको चाहिँ अहिले फर्स्ट पेपरलाई चाहिँ मात्र इन्ट्री लेभल मात्र बनाएको छ। यसमा चाहिँ फर्स्ट पेपर पास भइसकेपछि सेकेन्ड र थर्ड पेपरको मात्रै लिखित पत्रको अङ्क जोडिने प्रावधान छ, तर यसमा चाहिँ त्यस्तो छैन, यसमा चाहिँ पुरै जोडिन्छ है। त्यसपछि यो सेकेन्ड पेपर हामी छलफल गर्ने चाहिँ यही पेपरमा आधारित रहेर हो, समसामयिक अध्ययन र सार्वजनिक सेवा भन्ने। ल, यसमा चाहिँ मलाई लाग्छ यहाँ मैले नोटिस पाए अनुसार यहाँ सबै साथीहरू फर्स्ट पेपर उत्तीर्ण हुनुभएका साथीहरू यहाँ हुनुहुन्छ र उहाँहरूले क्लास जोइन भएर अगाडि बढ्दै हुनुहुन्छ। अब यो समसामयिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापनमा चाहिँ यो चाहिँ यसमा चाहिँ छोटा प्रश्न 8वटा आउँछ, 8 पञ्चे 40 अङ्क र लामो प्रश्न 6वटा, त्यो पनि 6 दशम 60, जम्मा 3 घन्टाको हुन्छ। त्यसपछि यो प्रथम र द्वितीय लिखित परीक्षा तपाईँले पास गरिसकेपछि कम्प्युटर र अन्तर्वार्ता 10 र 30 अङ्कको हुन्छ। यो चाहिँ तपाईँहरूको लोकसेवा आयोगबाट नाम निस्किसकेपछिको कुरा हो, त्यसको लागि पनि यहाँहरूलाई चैतन्यबाट सहजीकरण त्यो हुन्छ है। अब तपाईँले के कस्ता भाषामा लेख्ने भन्ने कुराहरू यो सिलेबसमा यहाँहरूले हेर्न सक्नुहुन्छ। नेपाली अङ्ग्रेजी दुवै भाषामा लेख्न सकियो होइन। अब यी कुराहरू तपाईँहरूले यो पढेर मैले यो सिलेबस 81 म 8/23 चाहिँ इस्यु भएको हो होइन। अब यो जीके आइक्यू चाहिँ चौथो तह होस्, पाँचौँ तह होस्, सुब्बा खरिदार होस् होइन, अफिसरमा अलिकति अलि भास्ट छ, अलिकति इङ्ग्लिस पनि छ, नत्र भने यो सबैतिर शिक्षक सेवा आयोग होस्, प्रहरी होस्, जताततै पनि यो फर्स्ट पेपर चाहिँ मिल्दोजुल्दो छ। र यो चाहिँ हाम्रो चैतन्यले फर्स्ट पेपरलाई पनि स्पेसल क्लासहरू गर्दै आएको छ, अब निःशुल्क क्लासहरू पनि दिँदै आएको छ होइन। अब सेकेन्ड पेपर चाहिँ यो हाम्रो प्रशासन सेवा अन्तर्गत चाहिँ तीनवटा समूह हुन्छ, लेखा, राजस्व र सामान्य प्रशासन होइन। तीनवटा सेवाको लागि चाहिँ एउटै पत्र छ है। अन्य अन्य प्रदेशमा दुईवटा पत्रहरू पनि छन्, कोशी प्रदेशमा चाहिँ एउटै पत्रहरू छ। त्यो एउटै पत्र भएको कारणले यहाँहरूले चाहिँ अलिकति यसलाई सहज महसुस गर्न सक्नुहुन्छ है। ल, अब यो एक नम्बरमा त हाम्रो यो नासुमै भएका टपिकहरू छन्। योभन्दा केही यहाँ भएका टपिकहरू चाहिँ नासुमा भन्दा फरक टपिकहरू चाहिँ हामी चाहिँ यस सेसनमा छलफल गर्छौँ भन्ने जानकारी पाएको छु मैले, यहाँहरूले पनि यही अनुसार बुझ्नु होला होइन। अब भौगोलिक अवस्था, स्वरूप, किसिम र विशेषता, यो हावापानी, जल सम्पदा, वन सम्पदा, आर्थिक विकासका पक्षहरू, कृषि, उद्योग, व्यापार, पर्यटन, वैदेशिक रोजगार, यो तपाईँलाई चौथो तह, पाँचौँ तह, अफिसरमा होस् होइन, जुनसुकै लेभलमा पनि यो आवश्यक पर्छ होइन। नेपालको विकासका पूर्वाधारहरू, शिक्षा, स्वास्थ्य, यातायात, सूचना प्रविधि, आर्थिक विकासका संभागहरू, सार्वजनिक निजी होइन, सहकारी क्षेत्रको कुराहरू, योजनाबद्ध विकासक्रम, राष्ट्रिय र प्रादेशिक आवधिक योजना, सामान्य जानकारी होइन। यो चाहिँ हाम्रो चाहिँ नायब सुब्बाको 1.8 चाहिँ नासुको कोर्समा नभएको कारणले यसलाई चाहिँ हामीले यस सेसनमा छलफल गर्छौँ होइन। अब अन्य कुराहरू यहाँहरूले चैतन्यबाटै प्राप्त गर्नुहुन्छ, तर नासु पढ्दैखेरि तपाईँको त्यसमा चाहिँ नासुको पनि यहाँहरूलाई लिङ्क आउँछ भन्ने मैले बुझेको छु है। ल, त्यसपछि वातावरण व्यवस्थापन, जैविक विविधता, वातावरण प्रदूषण र जलवायु परिवर्तन, फोहोर मैला व्यवस्थापन, यो पनि हामीले यसै सेसनमा छलफल गर्छौँ। अब दिगो विकासका लक्ष्यहरू होइन, अन्तर सम्बन्धित क्रस कटिङ इस्युजहरू होइन, अब गरिबी, बेरोजगारी, लैङ्गिक सवाल, जनस्वास्थ्य, खाद्य सुरक्षा, यी टपिकहरू एकदम टपिक एकदम भास्ट छन् होइन, धेरै छन् टपिकहरू होइन। तर हामीले कम्तीमा यी टपिकमा रहेका यसको परिचयहरू होइन, टपिकसँग रिलेटेड केही सामान्य जानकारीहरू हामीले लिने हो होइन। टपिक त यहाँ थाहा छ, गरिबी, बेरोजगारी, लैङ्गिक सवाल, जनस्वास्थ्य, खाद्य सुरक्षा, यो त धेरै छ होइन। कुन हदसम्म चाहिँ हामीले तयारी गर्ने हो, कुन हदसम्म चाहिँ हामीले जानकारी लिने हो, हाम्रो पाँचौँ तहको लागि चाहिँ कतिसम्म चाहिँ हामीलाई चाहिँ आवश्यक पर्दछ भन्ने कुराहरू चाहिँ हामी कक्षामा छलफल गर्छौँ है। अब विपद व्यवस्थापन तथा महामारी होइन व्यवस्थापन र तीन तहका सरकारको सहकार्य एवं प्रदेश सरकारको भूमिका, कोशी प्रदेशको प्रचलित, अब यो कोशीलाई मात्रै यो सिलेबस भएको कारणले अब यो चाहिँ 1.14 को प्रचलित प्रमुख धर्म, जात जाति, भाषा भाषी, यो नासुमा पनि अन्तर छन् त, तर कोशीकै मात्र हामी अलिकति फोकस गरेर यसमा हामी हेर्छौँ। त्यसरी उपभोक्ता संरक्षण, हित संरक्षण सम्बन्धी जानकारीको कुराहरू यति भइसकेपछि फर्स्ट च्याप्टर चाहिँ हाम्रो फर्स्ट पहिलो खण्ड चाहिँ 30 अङ्कको हुन्छ। त्यसमा चाहिँ दुईटा लङ क्वेसन र दुईटा सर्ट क्वेसन होइन, 2 5 10, 2 5 दुना 10 र 2 20 अङ्क, जम्मा 30 अङ्क छ। अब यो दोस्रो टपिक पनि धेरै टपिक मिल्दोजुल्दो छ। यसमा संविधान र चाहिँ संवैधानिक व्यवस्था र सरकार होइन, यसमा यो नेपालको संविधान यो हाम्रो नासुमा तर्फ पनि छ होइन, सङ्घीयताको अवधारणा नेपालको यसमा अभ्यास, यसमा यो नासुमा यो टपिक छैन जस्तो मलाई लाग्छ, हामी यतै छलफल गर्छौँ। अनि यो 2.3 को नागरिक चेतना, शिक्षा, यो कानुनको अर्थ र महत्त्व, कानुनी राज्यको अवधारणा र महत्त्व, सामाजिक समावेशीकरण, समानुपातिक प्रतिनिधित्व, अब यी टपिकहरू भनेका हाम्रो चाहिँ मैले यहाँहरूलाई फेरि पनि बताएँ, तपाईँको यी टपिकहरू तपाईँहरूले हामीले छलफल गरिसकेपछि तिमी एकचोटि राम्रो अध्ययन गरिसकेपछि खरिदार सुब्बा अफिसरसम्मलाई यी टपिकहरूले तपाईँहरूलाई सहयोग गर्छ। चौथो तह, पाँचौँ तह, तपाईँ शिक्षक सेवा आयोग संस्थानतिर जताततै तपाईँ जहाँ तयार गर्दै हुनुहुन्छ सबैलाई यी टपिकहरूले तपाईँहरूलाई के गर्छ, सहयोग गर्छ। मात्र एकचोटि चाहिँ त्यसलाई चाहिँ तपाईँहरूले राम्रोसँग चाहिँ गर्नुपर्ने छ है। अब राज्य शक्तिको बाँडफाँड, सङ्घ प्रदेश स्थानीय तहको अधिकार, स्थानीय न्यायिक अधिकार होइन, त्यसपछि अब यो अलिकति यो प्रदेशमा चाहिँ स्थानीय होइन, यो राज्य शक्तिको बाँडफाँड, सङ्घ प्रदेश स्थानीय तहको अधिकार भनेको छ नि। त्यसै गरी यो स्थानीय तहको न्यायिक अधिकार, विवाद समाधान र मेलमिलाप, यी कुराहरू चाहिँ नासुको कोर्समा छैन। अब यो चाहिँ प्रदेश सरकारहरूका कोर्समा हुन्छ, किनभने भोलि हामी चाहिँ प्रदेश तहमा कार्यरत रहिसकेपछि स्थानीय तहसँग डाइरेक्टली हामी जोडिन्छौँ। त्यो भएको कारणले भोलि चाहिँ त्यो आवश्यक पर्ने भएको कारणले स्थानीय तहको न्यायिक अधिकार, विवाद समाधान, मेलमिलाप, स्थानीय कार्यपालिका व्यवस्थापिका, यो संविधानकै टपिकहरू हुन् धेरै जस्ता होइन। सङ्घ प्रदेश स्थानीय तहबीच अन्तर सम्बन्ध, प्रदेश कार्यपालिका प्रदेशको मात्रै हेर्नुहोस् है, व्यवस्थापिका, आर्थिक कार्यप्रणाली सम्बन्धी सामान्य जानकारी, मुद्दा मामिला र त्यसको प्रतिरक्षा, यी कुराहरू, मुद्दा मामिला र त्यसको प्रतिरक्षा। भोलि तपाईँ कुनै एउटा कार्यालयमा जानुभयो भने तपाईँलाई होइन, अब त्यो चाहिँ त्यो कार्यालयबाट चाहिँ मुद्दा मामिला सम्बन्धी प्रतिरक्षा गर्नुपर्ने हुन्छ। अब प्रदेशका कार्यालयहरूलाई त मान्छेले विभिन्न तरिकाले मुद्दा लगाइरहेको पाउँछौँ हामी, स्थानीय कार्यालयहरूलाई मुद्दा लगाइरहेको पाउँछौँ। त्यसमा तपाईँहरूले काम गर्दाखेरि कसरी चाहिँ के हुँदो रहेछ, अदालती काम कारबाही कुराहरू चाहिँ हामी हेर्न। अब यति भइसकेपछि यसबाट पनि 40 अङ्क छ, यो चाहिँ अलिकति बढी छ, यसमा चाहिँ टपिकहरू 12वटा छ होइन। यसमा चाहिँ तपाईँको 40 अङ्क यहाँहरूले देख्न सक्नुभयो। त्यसै गरी सार्वजनिक सेवा सञ्चालन एवं व्यवस्थापन, यो कार्यालय व्यवस्थापन छ, यो त खरिदार सुब्बा चौथो तह पाँचौँ तह, अब सबैतिर यो आवश्यक छ। अब यो सहायक लेभलमा धेरै नै यो महत्त्वपूर्ण छ कार्यालय व्यवस्थापन भन्ने। अफिसर लेभलबाट चाहिँ अब यसका अलिकति गहिराईका विषयवस्तुहरू छ। अब यो सेक्सन बीमा चाहिँ अब हामीले एकैचोटि यो तपाईँको चाहिँ कार्यालय कर्मचारी अभिलेख व्यवस्थापन, यो कार्यालयमा सञ्चारको महत्त्व, एमआइएस प्रणाली, टिप्पणी लेखन, यो सरजमिन मुचुल्का र यो अब यो सरजमिन यो चाहिँ अलिकति तपाईँको चाहिँ नासुको कोर्समा छैन हैन। बैठक व्यवस्थापन, मानव व्यवस्थापन चाहिँ अब खरिदार सुब्बातिर पनि छ। गुनासो व्यवस्थापन यो पनि तपाईँको चाहिँ हामी यसमा अध्ययन गर्छौँ। द्वन्द्व व्यवस्थापन, गोष्ठी कार्यशाला, समय व्यवस्थापन, यसको महत्त्व, अनुगमन, मूल्याङ्कन, सार्वजनिक सम्पत्ति मैले सरसर्ती बताउन खोजिरहेको छु, यो तपाईँहरूले आफैले हेर्दा हेरेर पनि बुझ्न सक्नुहुन्छ है। त्यसै गरी लेखा र राजस्व प्रणाली यो चाहिँ लगभग यो चाहिँ हाम्रो चाहिँ टोटल्ली यो चाहिँ नासुको कोर्सकै कुराहरू छ है। सरकारी लेखा प्रणाली, सरकारी आर्थिक प्रणाली, विनियोजन, राजस्व, अब यसमा चाहिँ स्थानीय तहको आर्थिक कार्य प्रणाली, यो चाहिँ नयाँ टपिक होला हैन। त्यसै गरी तपाईँको अन्तर सरकारी वित्तीय र हस्तान्तरण, राजस्व सम्बन्धी यो सबै कुराहरू, यो विभिन्न प्रणालीहरू होइन, आर्थिक प्रशासनका प्रणाली, सूत्र, इम्स, टिएसए, एलएमबिआइएस, सामान्य जानकारीहरू यो कुराहरू छ। त्यसै गरी सार्वजनिक सेवा प्रवाह सम्बन्धित होइन, अर्को चाहिँ सार्वजनिक सेवाको अर्थ, महत्त्व, अब सेवा प्रदायक र सेवाग्राहीको भूमिका, अधिकार होइन, सार्वजनिक सेवा प्रवाह, जवाफदेहिता, पारदर्शिता, व्यक्तिगत घटना दर्ता, यो चाहिँ अब यो पनि हामी हेर्छौँ। राष्ट्रिय परिचय पत्र पञ्जीकरण ऐन 2076 यो नयाँ ऐन छ होइन, नयाँ त अब 76को ऐन हो। सार्वजनिक खरिद सम्बन्धी सामान्य जानकारी, अब संरचना सम्बन्धी जानकारी होइन, यो चाहिँ अब नयाँ भयो, कोशी प्रदेशको स्पेसल तयारी भयो होइन। अब कोशी प्रदेश सरकारको सङ्गठन संरचना सम्बन्धी जानकारी, अब यो चाहिँ स्पेसल्ली कोशी प्रदेशलाई तयारी गर्नेहरूको लागि मात्रै जान्न जरुरी भयो। अब बागमती प्रदेशको त्यही बागमतीको सरकारको सङ्गठन संरचना होला होइन, अब यो चाहिँ सुब्बामा नभएका कोर्सहरू हामी हेर्छौँ। सङ्घ प्रदेश र स्थानीय तहको कर्मचारी व्यवस्थापन सम्बन्धी कानुनहरू, त्यसै गरी स्थानीय सरकार सञ्चालन ऐन, भ्रष्टाचार निवारण, यो त जताततै सबैतिर छ होइन। अनि सङ्घ प्रदेश स्थानीय तह अन्तर सम्बन्ध ऐन 77, सूचनाको हक, अब यो सबै यी टपिकहरू चाहिँ एकदम कमन टपिकहरू हुन्। सहायक हामी नेपाल सरकारको जुनसुकै तहको होइन, सङ्घीय होस्, प्रदेश होस्, स्थानीय जुनसुकै तहको कर्मचारी हुनको लागि हामीलाई मिनिमम के के ऐन कानुनहरू चाहिन्छ भन्ने कुराहरू सबै टपिक सबै चाहिँ तहका सिलेबसहरूमा राखिदिएको छ होइन। जस्तै स्थानीय सरकार सञ्चालन ऐन, भ्रष्टाचार निवारण ऐन होइन, अब अन्तर समन्वय ऐन, अब यो परिचय, राष्ट्रिय परिचय पत्र पञ्जीकरण ऐन, सूचनाको हक सम्बन्धी ऐन होइन, यी कुराहरू, प्रशासन ऐन हामीले जान्न जरुरी छ। अब अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षक कार्यालय होइन, निर्वाचन आयोग, प्रदेश सभा, मुख्यमन्त्री मन्त्री परिषद कार्यालय, यो पनि नासुको कोर्समा हाम्रो छ। अब यहाँ पनि हामीले हेर्नु पर्यो। अब प्रदेश सहकारी ऐन, यो चाहिँ कोशी प्रदेशको ऐन हो, यो चाहिँ हामीले छुट्टै हेर्नु पर्यो, जुन नासुमा हामीले त्यो हेर्दैनौँ, हामी यता हेर्छौँ। अब नागरिकता ऐन, प्रदेश लोकसेवा आयोग ऐन होइन, यो पनि कोशी प्रदेशको मात्रै सामान्य जानकारी चाहिँ हामीले लिनु पर्यो होइन। के के छ त भोलि तपाईँहरू कर्मचारी भएर गइसकेपछि त्यो ऐनभित्र के के छ, लोकसेवा आयोगले कसरी परीक्षा लिन्छ होइन, के के योग्यताहरू छन् भन्ने कुराहरू हामी त्यो हेर्छौँ। अब प्रदेश सुशासन ऐन 2076 पनि छ। अब हाम्रो सुशासन ऐन, सङ्घीय सुशासन ऐन पनि छ होइन, 2064 सालको। अब अहिले प्रदेश सुशासन ऐन चाहिँ प्रदेशहरूले पनि आफ्नो प्रदेशभित्रकोलाई लागू हुने गरी सुशासन ऐन ल्याएको छ, सुशासन व्यवस्था सञ्चालन ऐन, त्यसको बारेमा पनि हामीले जान्न पर्ने आवश्यकता छ। अब प्रश्नहरू के कस्ता आउँदो रहेछन् भन्ने नि यो सिलेबस नै छ, यसलाई पनि मैले धेरै यहाँ चाहिँ तपाईँहरूलाई बताइनँ, किनकि यो म पिडिएफ फाइल तपाईँहरूलाई म अहिले पठाइदिन सक्छु, तपाईँहरूले आफैले पनि डाउनलोड गर्न सक्नुहुन्छ, कोशी प्रदेशको वेबसाइटमा गएर यसलाई डाउनलोड गर्न सक्नुहुन्छ, त्यति तपाईँहरूले गर्न सक्नुहुन्छ भन्ने कुरा म यहाँ चाहिँ विश्वासमा लिँदै अब यी प्रश्नहरू चाहिँ यहाँहरूले हेर्न सक्नुहुन्छ। अब यी प्रश्नहरू चाहिँ जलवायु, मौसम बीच फरक छुट्याउनुहोस् है, सामान्य प्रश्नहरू आउँछन्, सजिला प्रश्नहरू आउँछन् होइन, तर ती सजिला प्रश्नहरूलाई चाहिँ तपाईँहरूको प्रस्तुति चाहिँ सजिलै हुनु भएन, अलिकति दमदार हुनुभयो, अलिकति व्यवस्थित हुनुभयो पर्यो, अलिकति कोर, अलिकति चाहिँ एकदम मिठो, एकदम नौनी जस्तो के होइन, दहीबाट नौनी निकालिन्छ नि, त्यसबाट चाहिँ चुरो कुरो पारेर चटक्क मिलाएर, धेरै लामो पनि होइन धेरै छोटो पनि होइन, कुरा सबै पुर्याएर लेख्ने तरिका चाहिँ यो तयारी कक्षाबाट तपाईँहरूलाई हामीले जानेको कुराहरू सिकाउँदै आउँछौँ। अब यही सिकेको कारणले कतिपय साथीहरूले, धेरैजसो साथीहरूले पास गरेको हामीहरूसँग उदाहरण छ र त्यसको हामीलाई फिडब्याक पनि आइरहेको छ। त्यो कुरा चाहिँ यहाँहरूलाई मैले विश्वास दिलाउन चाहेँ। अब यति भइसकेपछि यो प्रश्नहरू पनि यहाँ सबै प्रश्नहरू एक एकवटा प्रश्नहरू यहाँ चाहिँ टपिक वाइजबाट दुई चारवटा दुई चारवटा प्रश्नहरू हालेर यहाँ राखिदिएको छ। जस्तै माइन्युट लेखनका आधारभूत तत्त्वहरू लेख्नुहोस् भनेको छ, सूचनाको हक र पारदर्शिता बीच फरक छुट्याउनुहोस् भनेको छ। पाम्स भन्नाले अब त्यो हाम्रो सफ्टवेयर सम्बन्धी हो। समय व्यवस्थापन, प्रश्नहरू सामान्य आउँछन् र त्यसको उत्तर चाहिँ तपाईँहरूले अन्य साथीहरूको भन्दा उत्कृष्ट बनाउनु जरुरी छ होइन। त्यसको लागि चाहिँ तयारी कक्षाले तपाईँहरूलाई सहयोग गर्छ भन्ने मैले आशा गरेको छु। अब यति भइसकेपछि अब मलाई यहाँ सरले उपलब्ध गराउनु भएको अब हामीले यस सेसनबाट भोलिबाट मैले बुझेअनुसार हाम्रो चाहिँ यो तपाईँहरूलाई भोलिबाट यस सेसनमा हेर्ने हैन टपिकहरूको बारेमा चाहिँ यो डिस्प्ले आएको छ अहिले। अब त्यो अर्को टपिक जुन छ हैन, त्यो अहिले मैले देखाएको चाहिँ अब हाम्रो पुरै टपिक भयो हैन। त्यो मध्ये तपाईँहरूले नासुमा धेरै टपिकहरू नासुको कक्षामा जोडिएर लिइसक्नु भएको छ मलाई लाग्छ। नलिनु भएकोहरूले पनि नासुको लिङ्कबाट तपाईँहरूले पढ्नुहुन्छ। र बाँकी यो कोशी प्रदेशको स्पेसल हैन चाहिँ हामी यो टपिकहरू हेर्छौँ, यो तपाईँहरूलाई त्यहाँ सरहरूले उपलब्ध पनि गराउनु होला। अब यो 1.8 को हैन योजनाबद्ध विकास क्रम हैन, राष्ट्रिय र प्रादेशिक विशेष गरी कोशी प्रदेशको आवधिक योजनाको सामान्य जानकारी, यो चाहिँ तपाईँको चाहिँ हामीले यसमा स्पेसल यो सेसनमा चाहिँ हामी हेर्छौँ। त्यसै गरी वातावरण व्यवस्थापन, जैविक विविधता, वातावरण प्रदूषण, यो पनि उता नभएको टपिक भएको कारणले हामी यता हेर्छौँ। अब यहाँ पहिलो खण्डमा यो तपाईँको चाहिँ 6वटा टपिकहरू हैन अब हेर्छौँ। त्यसै गरी दोस्रो खण्डमा सङ्घीयताको कुराहरू अनि यो कुराहरू पनि हामी हेर्छौँ। त्यसै गरी सेक्सन बीकै अर्को चाहिँ हाम्रो चाहिँ गुनासो व्यवस्थापन, द्वन्द्व व्यवस्थापन, अनुगमन, अब यी कुराहरू हामी हेर्छौँ। र यति टपिकहरू चाहिँ हामी यता हेर्छौँ है। अब सरले मलाई यही उपलब्ध गराउनु भएको छ, सम्भवतः सरले अहिले लास्टमा पनि तपाईँहरूलाई जानकारी गराउनु होला। अब यति भइसकेपछि अब म तपाईँहरूलाई अब अलिकति जो नयाँ पनि साथीहरू पनि हुनुहुन्छ, पुरानो साथीहरू पनि हुनुहुन्छ, अब अलिकति मैले मेरो आफ्नो टिप्स चाहिँ म तपाईँहरूलाई दिन्छु है। अब तपाईँहरूलाई मैले पाठ्यक्रमको सामान्य जानकारी यो पहिलो सेसनमा पहिलो मैले आज तपाईँहरूलाई ओरिएन्टेसन होइन, आजको विशेष तपाईँहरूको समक्ष चाहिँ मैले ओरिएन्टेसन भनेको अब यो कसरी अब हामी अगाडि बढ्ने, यो प्लानिङ होइन, इनिसियल फेज अफ प्लानिङ होइन, कसरी अगाडि बढ्ने, कसरी के के गर्ने, तपाईँहरू यहाँ हामीसँग जोडिनु भयो भने कसरी हामी अगाडि बढ्ने भन्ने विषयमा चाहिँ सामान्य सरसर्ती एउटा चाहिँ जानकारीको रूपमा म तपाईँहरूलाई दिन खोज्दैछु होइन। अब यो लोकसेवा आयोग तयारी गर्ने सबैको आफ्नो तरिका हुन्छ होइन। अब सर्वप्रथम त तपाईँहरू कुन लेभलमा अध्ययन गर्दै हुनुहुन्छ होइन, प्लस टू सक्नुभएको होला, कति साथीहरूले ब्याचलरै सक्नुभएको होला, मास्टर सक्ने साथीहरू पनि तयारी गर्दै हुनुहुन्छ होला होइन। अब एसएलसी एसई सक्ने साथीहरू पनि हुनुहुन्छ होला। अब पाँचौँ तहको लागि चाहिँ प्लस टू अनिवार्य चाहियो होइन। अब चौथो लेभलको र खरिदार तहको चाहिँ अहिलेसम्म चाहिँ एसईले योग्यता पुगिरहेको अवस्था छ। तपाईँहरूले त्यो अनुसारले औसत ज्ञान तपाईँहरूमा हुनुपर्छ। औसत ज्ञान भनेको जुन हाम्रो सिलेबस छ नि, यो सिलेबसमा कुनै कुनै टपिक चाहिँ तपाईँहरूलाई अन्धकारै लाग्न सक्छ होइन, कुनै कुनै टपिक चाहिँ तपाईँहरूलाई के पनि नआउने हुनसक्छ होइन। किनकि तपाईँ प्लस टू पढ्नु भएको हुन्छ, कसैले साइन्स पढ्ला, कसैले म्यानेजमेन्ट पढ्ला, कसैले एजुकेसन पढ्ला, कसैले के पढ्ला होइन। अब एजुकेसन आर्ट्स पढ्ने साथीहरूलाई लेखाको टर्मिनोलोजीहरू नौलो लाग्न सक्छ, तर त्यस्तो भास्ट यहाँ चाहिँ छैन। सामान्य भोलि तपाईँले कर्मचारी भएर गइसके पश्चात होइन, सामान्य तपाईँहरूलाई चाहिने कुराहरू मात्रै सिलेबसमा छ। अब लेखा सम्बन्धी टपिक चाहिँ म्यानेजमेन्टलाई मात्रै फेभर गर्छ भन्ने त्यस्तो पनि हुँदैन, किनकि होइन। त्यसै गरी तपाईँको कानुन सम्बन्धी टपिक चाहिँ प्लस टूमा अहिले त कानुन पनि छ होइन, कानुन पढ्नेहरूको लागि मात्र भन्ने पनि हुँदैन। यो इन जेनरलमा सामान्य टपिकहरू भोलि तपाईँहरू सहायक कर्मचारी भएर पाँचौँ लेभलको कर्मचारी भएर गइसके पश्चात के के कुराहरूको मिनिमम तपाईँहरूलाई के के ज्ञान हुनु आवश्यक छ भनेर कोर्स डिजाइन भएको छ। त्यसैले त्यति गहिराईमा तपाईँहरूले अध्ययन, जसरी कलेज लेभलमा चाहिँ तपाईँले जस्तो गहिराईमा गएर कुनै एउटा विषय पढ्नु पर्थ्यो त्यसरी पढ्ने होइन। हामीले चाहिँ शिरदेखि पाउसम्म हरेक टपिकका कम्तीमा औसत ज्ञान राख्ने, औसत ज्ञान भनेर मैले यहाँ हाइलाइट गरेको छु। तपाईँलाई डिप ज्ञान हुनु आवश्यक भएन। जस्तै लेखा सम्बन्धी टपिकमा तपाईँलाई लेखाको पुरै चाहिँ तपाईँको प्लस टूको अकाउन्ट सब्जेक्टकै सबै कुराहरू तपाईँहरूले जान्नुपर्छ भन्ने कुराहरू त्यो आवश्यक छैन। यहाँ हामीले सरस्वती औसत ज्ञान तपाईँहरूले जाने पुग्छ, सिलेबसले त्यही अनुसार तोकेको छ, त्यो अनुसार चाहिँ हामी अगाडि बढ्नुपर्छ होइन। अब पढ्ने क्रममा चाहिँ कहिलेकाहीँ चाहिँ सुरुमा पढ्दाखेरि चाहिँ पत्रिका पढाइ गर्ने है। मेरो चाहिँ अनुरोध तपाईँहरूलाई के छ भने तपाईँले कुनै पनि अब कुन स्टेजमा तपाईँ हुनुहुन्छ होइन, एक स्टेज तपाईँले पार गरिसक्नु भएको छ भने अब तपाईँले गहिराईमा अध्ययन गर्ने, जो नयाँ हुनुहुन्छ टोटल्ली अब लोकसेवा भर्खर फारम भरिएको छ, अब भर्खर सुरु गरेका छ भन्ने साथीहरूले चाहिँ तपाईँले बजारमा पाउने राम्रा पुस्तकहरू लिएर अथवा उपलब्ध नोटहरू होइन, क्लासबाट प्राप्त गर्नुभएका नोटहरूलाई सरसर्ती तपाईँले सर उपन्यास पढाइ पढ्नुपर्ने हुन्छ होइन। तपाईँले कथा पढ्दाखेरि, उपन्यास पढ्दाखेरि होइन, कुनै एउटा साहित्यका किताबहरू तपाईँले पढ्नुहुन्छ नि, पत्रिका पढाइ भन्छु कि म त्यसलाई चाहिँ पत्रिका पढाइ, किनकि त्यसलाई तनाव नलिकन पढ्ने एकचोटि होइन, टप टु बटम चाहिँ त्यसलाई के गर्ने भन्दा तनाव नलिकन पढ्ने, जसले गर्दा के हुन्छ भने अटोमेटिकल्ली तपाईँले तनाव नलिकन पढ्दाखेरि तपाईँको दिमाग फ्रेस हुन्छ र त्यसले अटोमेटिकल्ली हाम्रो चाहिँ दिमागमा चाहिँ धेरै कुराहरू चाहिँ हामीले त्यहाँ चाहिँ पाइसकेका हुन्छौँ होइन। जस्तै पत्रिका पढाइ भने जस्तै कुनै तपाईँले न्युज केही पढ्दै हुनुहुन्छ भने त्यो न्युज पढ्दाखेरि चाहिँ तपाईँले यो भोलि परीक्षामा आउला भनेर पढ्नु भएको हुँदैन नि होइन, हो पढ्नु भएको हुँदैन, तर त्यो न्युज चाहिँ तपाईँलाई के हुन्छ भने मेमोरीमा आइरहेको छ। किन आउँछ भने तपाईँले त्यो न्युज पढ्दाखेरि कुनै तनाव लिएर पढ्नुभएको हुँदैन, त्यो भएको कारणले तपाईँलाई आइरहेको छ। यसरी पढ्नुपर्छ सुरुमा। अनि दोस्रो पटक पढ्दाखेरि चाहिँ अनि तपाईँले पढेका कुराहरूलाई नोट बनाउने, छोटकरीमा बनाउने, आफ्नै नोट बनाउने, अरूको नोट हेर्ने होइन। आफूलाई कसरी मेमोराइज हुन्छ, अब अलिअलि मेमोराइज पनि गर्नुपर्छ। लोकसेवा आयोग भनेको चाहिँ सर पढ्ने र आफ्नो मौलिक लेखेर पास नहुन पनि सकिन्छ। यदि तपाईँका मौलिक भाषा शैलीहरू अत्यन्तै राम्रो छन् भने त तपाईँले त्यो आफ्नो मौलिक उत्तरले पनि तपाईँले अरू साथीहरूलाई पराजित गर्न सक्नुहुन्छ। तर होइन भने लोकसेवा आयोग भनेको चाहिँ अलिअलि घोक सेवा आयोग पनि हो है, घोकेर पनि तपाईँहरूले त्यो अलिअलि उत्तरहरू हुन्छ। अब त्यसपछि दोस्रो चरणमा चाहिँ अनि तपाईँले के गर्ने भने अनि नोट बनाउँदै अनि आफूलाई अलिकति दखल नभएका विषयहरूलाई अलिकति गहिरेर अध्ययन गर्ने, अन्य सामग्रीहरू पनि खोज्ने र त्यसलाई चाहिँ टिप्ने र त्यसलाई घोक्ने पनि प्रयास गर्नुपर्ने हुन्छ। अनि त्यस सँगसँगै अब प्रश्नहरू पनि सङ्कलन गर्ने, विभिन्न अब इन्स्टिच्युटहरूबाट प्रश्नहरू तपाईँलाई प्राप्त हुन्छन्, विभिन्न बुकहरूमै पनि अहिले नमुना प्रश्नहरू राखिदिएका हुन्छन्, ती प्रश्नहरूलाई चाहिँ तपाईँले हेर्नुपर्छ। तपाईँले जुन टपिक पढ्नुहुन्छ यसबाट के प्रश्न आउन सक्छ भनेर तपाईँले चाहिँ प्रश्न चाहिँ आफैले पनि अनुमान गर्न सक्नुहुन्छ र प्रश्नहरू चाहिँ के गर्न पनि सक्नुहुन्छ, तपाईँले सङ्कलन पनि गर्न सक्नुहुन्छ। एकछिन है साथीहरू।
ल, मैले यहाँहरूलाई बताउँदै थिएँ। ल, प्रश्न सङ्कलन गर्ने र प्रश्न प्रत्येक टपिकमा चाहिँ तपाईँहरूले आफैले प्रश्न अनुमान गर्ने र तपाईँको नोटमा प्रश्नहरू यो यो प्रश्न आउन सक्छन् भनेर नोटमा प्रश्न मात्र लेख्न सक्नुहुन्छ है। त्यो अनुसार तपाईँहरूलाई दिमागमा के हुन्छ भने यो खाले क्वेसन आउन सक्छ, यो खाले क्वेसनमा चाहिँ यो कन्टेन्ट हुनुपर्छ। अब फर्मेटिङका कुरा त पछि हामी हेर्छौँ, फर्मेटिङ सबैलाई उस्तै उस्तै मिल्दोजुल्दो नै हुन्छ, कन्टेन्ट चाहिँ यो हुन्छ भन्ने कुराहरू चाहिँ तपाईँहरूले चाहिँ त्यो प्रश्नसँग पनि तपाईँ एकदम चाहिँ पढ्ने मात्रै होइन है। कति साथीहरू यति धेरै पढ्नुहुन्छ, जे सोद्धा नै आउँछ, तर उहाँहरूलाई के अन्यल हुन्छ भने प्रश्न कस्तो आउँछ र त्यसमा कति लेख्ने, कति कुरा पार्ने भन्ने कुराहरू अन्यल। कहिलेकाहीँ दुईचोटि तिनचोटि तयारी गर्नुभएका साथीहरूलाई त्यो समस्या हुन्छ है। के हुन्छ भन्नु होला भने पढेको हुन्छ, टनाटन पढेको हुन्छ, सर आउँछ पनि होइन, सोद्धाखेरि बोल्दाखेरि होइन, सम्झिँदाखेरि सबै कुरा आउँछ, तर प्रश्न के हुन्छ त्यसको त्यो थाहा नहुने र त्यो प्रश्नमा कति उत्तर लेख्ने थाहा नहुने समस्या हुन्छ है। ल, अब अर्को चाहिँ अब अहिले हामीले सामाजिक सञ्जालहरू धेरै हेर्छौँ, पत्रिका पढ्ने, किताब पढ्ने हाम्रो बानी भन्दा पनि अहिले फेसबुक हेर्ने, युट्युब हेर्ने, टिकटक हेर्ने त्यस्तो बानी छ है। त्यसलाई पनि तपाईँहरूले युज गर्न सक्नुहुन्छ। तपाईँको दैनिक 2 घन्टा 3 घन्टा फेसबुक मोबाइल हेर्ने बानी छ भने तपाईँले त्यो मोबाइल हेर्दाखेरि पनि आफ्नो लोकसेवा तयारी गर्न सक्नुहुन्छ। कसरी गर्न सक्नुहुन्छ भने तपाईँले टिकटक, युट्युब होइन, फेसबुकमा चाहिँ लोकसेवा तयारी सम्बन्धी विभिन्न प्रशिक्षकहरूका चाहिँ प्रशिक्षकहरूलाई तपाईँले फ्रेन्ड रिक्वेस्ट पठाउने, फलो गर्ने पेजहरू होइन, इन्स्टिच्युटका पेजहरू, लोकसेवाका सामग्री आउने, जानकारीमूलक समाचार आउने चाहिँ तपाईँको चाहिँ विभिन्न चाहिँ पोर्टलहरू छन्, त्यसलाई तपाईँले फलो गर्ने, सब्सक्राइब गर्ने, जसले गर्दा तपाईँको स्क्रिन टाइममा लोकसेवा सामग्रीहरू नै तपाईँको चाहिँ आइरहेछ होइन, जसले गर्दा अटोमेटिक तपाईँले अन्य चिजहरू हेर्नुभन्दा त्यही चिज तपाईँकोमा आउँछ। आइसकेपछि बिस्तारै बिस्तारै तपाईँहरू त्यसमा चाहिँ बानी पर्दै जान्छ र त्यसले तपाईँलाई चाहिँ अटोमेटिक रूपमा चाहिँ तपाईँको चाहिँ अप्रत्यक्ष रूपमा चाहिँ तपाईँलाई विषयवस्तुसँग के गरेर आएको हुन्छ भने एकदम फ्यामिलियर बनाइरहेको हुन्छ है। अब त्यसका साथसाथै अब दैनिक चाहिँ तपाईँहरूले चाहिँ 1 घन्टा चाहिँ न्युज सुन्ने बानी बसाल्नुहोस् होइन। अब भरपर्दो राष्ट्रिय मिडियाबाट हुन्छ कि अब कहाँ अब तपाईँको रेडियो नेपाल हुन्छ कि कस्तो हुन्छ, तपाईँले 1 घन्टा चाहिँ अब त्यो राष्ट्रिय न्युजबाट चाहिँ तपाईँले न्युज सुन्ने बानी गर्नु। किनभने त्यो न्युजले चाहिँ तपाईँलाई के गर्छ भन्नुभयो भने तपाईँले आफ्नो नेसनल र इन्टरनेसनल सबै किसिमका चाहिँ अहिले चाहिँ समसामयिक घटनाक्रमहरूको बारेमा तपाईँहरूलाई कम्तीमा अवगत गराउँछ है, अवगत गराउँछ। त्यो अवगत गराइसकेपछि तपाईँलाई कुनै पनि कुराहरू नौलो लाग्दैन। भोलि परीक्षामा प्रश्न आउँदाखेरि समसामयिक विषयका प्रश्नहरू आइदिन्छन्, समसामयिक विषयका प्रश्नहरू आउँदाखेरि के हुन्छ, टोटल्ली नौलो भइदिन्छ होइन। जस्तै अहिले तत्कालै रूपमा चाहिँ तपाईँको भारत र पाकिस्तान बिचको युद्धको कुराहरू चलिरहेको छ। अब तपाईँले समाचार सुन्नुभयो, न्युज हेर्नुभयो भने यो कुराहरू थाहा हुन्छ, किन भयो, कसरी भयो होइन, कश्मीरमा आक्रमण कसरी गरियो, के कारणले गरियो होइन, कसले गर्यो, पाकिस्तान सरकार आफैले गर्यो कि पाकिस्तानले को चाहिँ सरकारको आतङ्कवादी सङ्गठनले गर्यो, यी कुराहरू चाहिँ तपाईँले पढे त्यो चाहिँ न्युजमा मात्रै यो कुराहरू आउँछ, किताबमा त आइसकेको हुँदैन, हिजो अस्तिको घटना त किताबमा आइसकेको हुँदैन होइन। त्यो भएको कारणले तपाईँले दैनिक 1 घन्टा चाहिँ तपाईँलाई न्युज सुन्ने बानी गर्नुहोस् होइन। तपाईँ युट्युबहरूमै जानुभयो भने लाइभ न्युजहरू पनि आउँछ, तर अलि राष्ट्रिय मिडियाका न्युजहरू सुन्नु, युट्युबमा न्युज सुनेर हुँदैन होइन। त्यसको लागि मैले तपाईँहरूलाई रेडियो नेपाल, बिबिसीहरू, उज्यालो 90, कान्तिपुर डायरीहरू होइन, यसलाई चाहिँ प्रिफर गर्छु होइन। र सक्नुहुन्छ भने त्यसलाई विषयवस्तुलाई टिप्ने कोसिस पनि गर्नुहोस्। अब त्यो टिप्ने त बानी हाम्रो हुँदैन होइन, त्यो पनि ठिकै छ, केही छैन। अब अर्को चाहिँ बिदाको दिनलाई सदुपयोग गर्ने। अब तपाईँहरू त कलेज पढ्दै हुनुहुन्छ होला, कतिपय साथीहरू काममा पनि इङ्गेज हुनुहुन्छ होला, बिदाको दिन तपाईँको हुन्छ। त्यो बिदाको दिनमा चाहिँ प्रश्नपत्र आफैले निर्माण गर्ने र परीक्षा आफै हो, एक सेट क्वेसन बनाउने। अब अहिले त्यसको लागि त हाम्रो इन्स्टिट्युटले नै क्वेसनहरू प्रोभाइड गरिरहेको हुन्छ, तपाईँहरू फिजिकल्ली जान सक्नुभयो भने धेरै राम्रो हो होइन। तपाईँको चाहिँ मोबाइल चलाएर मोबाइल हेरेर जाने समय चाहिँ परीक्षा दिएर बिताउनु भयो भने अभ्यास एन्ड अभ्यास होइन, प्र्याक्टिस एन्ड प्र्याक्टिस, धेरै धेरैभन्दा धेरै तपाईँले जति प्र्याक्टिस गर्नुभयो होइन त्यति नै तपाईँले हुन्छ भने तपाईँ अभ्यस्त हुनुहुन्छ, परीक्षामा लेख्न सक्ने हुनुहुन्छ। अनि लेख्न सक्ने भइसकेपछि अनि तपाईँ कन्टेन्टमा चाहिँ दह्रो बन्दै पनि जानुहुन्छ है।
आफैले मूल्याङ्कन गर्ने, आफै प्रश्नपत्र निर्माण गर्ने, आफै परीक्षा दिने र आफैले मूल्याङ्कन गर्ने र त्यो एन्सर मिल्यो कि मिलेन भनेर विभिन्न बुकहरू ट्याली गर्ने, नोटहरू ट्याली गर्ने होइन। अब अहिले चाहिँ सामाजिक सञ्जालसँगै मैले अहिले तपाईँहरूलाई बताएँ, अब अहिले चाहिँ विभिन्न एआई टुल्सहरू छन् होइन, च्याट जिपिटीहरू छन्। अब अहिले मोबाइलमा इन्स्टल गर्ने बित्तिकै तपाईँलाई के दिमागमा आउँछ, के कुरा तपाईँलाई सोध्नको लागि तपाईँलाई के जिज्ञासा छ, त्यो जिज्ञासा त्यसले आधिकारिक स्रोतसहित तपाईँलाई मेटाउने प्रयास गर्छ होइन। यस्ता एप्सहरू प्रयोग गर्न सक्नुहुन्छ है। अब सँगसँगै अब अक्षर पनि कति साथीहरूको फोहोर हुन्छ है। लोकसेवा आयोगमा चाहिँ इम्प्रेसन दिनको लागि चाहिँ अलिकति 0.5 नम्बर, 0.2 नम्बर होइन, अलिकति थोरै नम्बर अरू साथीको भन्दा अलिकति राम्रो बनाउनको लागि अलिकति अक्षरलाई पनि तपाईँहरूले ध्यान दिनुहोला। तपाईँकै भएकै अक्षरलाई सुधार गर्नुहोला। अक्षर सफा चटक्क र बुझिने हुनुपर्छ। धेरै राम्रा अक्षर पनि आवश्यक पर्दैन, बुझिने चाहिँ हुनु है। अब लेखन सिप गर्ने बेलामा नै तपाईँले अक्षर लेख्दाखेरि चाहिँ अब त्यो कुराहरू ध्यान दिनुपर्ने हुन्छ। अब अर्को त समय व्यवस्थापन र परीक्षामा प्रस्तुतिकरणलाई सुधार गर्ने आफ्नै तरिकाबाट गर्दै जानुपर्छ। दैनिक अभ्यास गरेर मात्रै त्यो सुधार हुन्छ। एकैचोटि परीक्षामा एटेन्ड गर्ने चलन हुन्छ कि अब फर्स्ट पेपर पढ्यो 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 पास भइयो, पास भइसकेपछि अब के हुन्छ भने साथीहरूको सोच चाहिँ के हुन्छ भने एकैचोटि परीक्षामा गएर एक्जाम, त्यसले तपाईँलाई सफलता नजिक पुर्याउँछ है। तपाईँले के गर्नुपर्छ भने त्यस्ता खालका मोक एक्जाम होइन, नमुना परीक्षाहरू चाहिँ तपाईँले अगाडि नै चाहिँ दिनुपर्ने हुन्छ। सक्नुहुन्छ इन्स्टिच्युटमा जानुहोस् होइन, सक्नुहुन्न घरमै गर्नुहोस्, होइन भने लेख्ने प्रयास चाहिँ तपाईँले गर्नुहोस्। कुनै पनि एन्सरलाई परीक्षामा यसरी लेख्नुपर्छ भने परीक्षामा लेख्नु त्यो लेख्नै पर्छ। र तपाईँले जम्मा जम्मी प्रश्न सङ्ख्या र समय व्यवस्थापनलाई अत्यन्तै ध्यान दिनुपर्छ हो। तपाईँले सामान्यतया दुईटा प्रश्न गर्दाखेरि कति समयभित्र भ्याइसक्नुपर्छ क्यालकुलेट गरेर तपाईँले चाहिँ होइन, एक नम्बरको लागि सामान्यतया तपाईँको चाहिँ 1.8 मिनट होला होइन। अब 100 पूर्णाङ्कलाई 180 मिनट भनेपछि त्यही अनुसार तपाईँले हिसाब गर्नुपर्ने हुन्छ। अब त्यो हिसाब गरेर तपाईँका कुनै कुनै प्रश्नमा अलिअलि एक मिनट जति बढी गयो भने कुनै प्रश्नमा एक मिनट जति त्यसलाई कभर गर्न सकिन्छ। तर धेरै नै एउटा प्रश्नलाई चाहिँ तपाईँले 2-3 मिनटै बढी समय लगाइदिनु भयो अन्य प्रश्नहरू तपाईँको लागि न्याय पर्दैनन्। कुनै एउटा प्रश्न कमजोर हुने बित्तिकै तपाईँको चाहिँ नाम निस्किने सम्भावना रहँदैन। सबै प्रश्नहरूलाई उचित न्याय दिनुपर्ने हुन्छ। कुनै कुनै टपिकमा चाहिँ खतरा लेख्ने, कुनै कुनै टपिकको चाहिँ क्वेसनै छुनै भ्याइएन, टचै गर्न भ्याइएन भने त्यो तपाईँको नाम निस्किँदैन। किनकि सबै टपिकहरू औसतमा तपाईँले लेख्दाखेरि मात्रै नाम निस्किन्छ। अब फुर्सदको समयमा के गर्ने भन्दाखेरि सफल व्यक्तिहरूको अनुभव, इन्टरभ्यू सुन्ने, अब समसामयिक कोर्स रिलेटेड टपिकहरूसँग इन्टरभ्यूहरू सुन्ने। अब अहिले युट्युबमा त धेरै कुराहरू प्राप्त गर्न सकिन्छ होइन। तपाईँको कोर्समा जे आफ्नो रिलेटेड छ नि, जस्तै अहिले हामीले हेऱ्यौँ विपद व्यवस्थापन सम्बन्धी, अब यो विपद व्यवस्थापन सम्बन्धी चाहिँ विभिन्न हाम्रा पूर्व प्रशासकहरू होइन, विभिन्न विज्ञहरूसँगको इन्टरभ्यू तपाईँको युट्युबमा आउँछ होइन। तपाईँ हान्नुहोस् न विपद व्यवस्थापन सम्बन्धी इन्टरभ्यू भनेर ठ्याक्क हान्नुहोस्, तपाईँ जे हान्नुहोस् तपाईँको युट्युबहरूमा आउँछ, त्यसले तपाईँहरूलाई सहयोग गर्छ। यसरी इन्टरभ्यू सुन्ने बानी पनि गर्नुहोस्, त्यसले तपाईँको भाषा शैलीलाई राम्रो बनाउँछ। अब साथसाथै त्यो विषयवस्तुको ज्ञान पनि तपाईँलाई चाहिँ अटोमेटिक रूपमा भइरहेको हुन्छ होइन। इन्टरभ्यू सुन्दाखेरि पनि फाइदा हुन्छ। अब हामी युट्युबमा चाहिँ विभिन्न चाहिँ अनावश्यक कुराहरू त हामीलाई त्यो हाम्रो दिमागलाई चाहिँ डिस्टर्ब गर्ने खालको कुराहरू हामीले हेरिराखेका हुन्छौँ। त्यो नगरिकन हामीलाई हाम्रो सिलेबस रिलेटेड कुराहरू पनि हामीले हेर्नुपर्ने हुन्छ। ल, अब अर्को कुरा चाहिँ अब यो मेरो आइडिया हो, यो मैले चाहिँ यो कुराहरू गर्थेँ होइन। सामान्य मैले सरस्वती बनाएँ नि, बताएँ नि तपाईँहरूलाई। यसमा मैले कम्तीमा औसत ज्ञान, प्रश्न सङ्कलन हो, समाचार सुन्ने हो, फेसबुक, टिकटक, युट्युब हेर्दाखेरि त्यही अनुसारको पेजहरू फलो गर्ने हो, अनि आफैले क्वेसन बनाउने, आफैले एन्सर परीक्षा दिने, आफैले जाँच्ने, कपी जाँच्ने, इन्टरभ्यू सुन्ने हो, अनि तपाईँको चाहिँ अभ्यास एन्ड अभ्यास त्यति गर्ने, मोटामोटी कुराहरू यिनै हुन् होइन। त्यो गरिसकेपछि तपाईँको चाहिँ तयारी हुन्छ। तर यो त मैले दिएको टिप्स भन्दा तपाईँको तयारी फेरि अलग हुनसक्छ होइन। तपाईँले अर्कै तरिकाले गर्न सक्नुहुन्छ। तपाईँ जुन चाहिँ तपाईँ साथीहरू स्कुल लेभलमा, कलेज लेभलमा तपाईँले पढाइमा राम्रो अङ्क ल्याउनु भएको छ भने तपाईँले कुन तरिकाले ल्याउनु भएको छ त्यही तरिका अहिले यो लोकसेवा आयोगको परीक्षामा पनि तपाईँले फलो गर्न सक्नुहुन्छ होइन। तपाईँ अब फर्स्ट डिभिजन ल्याउनु भयो होला होइन, कुनै विषयमा राम्रो अङ्क ल्याउनु भयो होला, कसरी ल्याउनु भएको छ त्यसलाई एकचोटि तपाईँहरूले सम्झिनुहोस्, त्यो अनुसार पनि तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ है। यो तरिका आफ्नै हुन्छ। ल, अब यहाँ साथीहरूले नम्बर दिनु भन्नुभएको छ, मेरो नम्बर यहीँ देखिरहेको छ है, यहाँ डिस्प्लेमै तपाईँहरूले देख्नुभयो होला। यहाँ वाट्सएप नम्बर, मेरो चाहिँ फेसबुक पेज, इमेल आइडी सबै मैले यहाँ राखिदिएको छु, तपाईँहरूले त्यहाँ हेर्न सक्नुहुन्छ होइन। अब अलिकति अब म दोस्रो खण्डमा पनि कसरी तयारी गर्ने, पहिलो सिलेबसको बारेमा छलफल गरियो, दोस्रो खण्डमा केही छोटा र लामा उत्तरहरू कसरी लेख्ने विषयमा अलिकति यहाँ चाहिँ छोटकरीमा बताउँछु आज है। अनि भोलिबाट चाहिँ हाम्रो विषयमा हामी प्रवेश गरेर कन्टेन्ट बेस्ड भएर हामी तयारी गर्छौँ है। अब विद्युतीय शासन भनेको के हो, यसको आवश्यकता र महत्त्व उल्लेख गर्दै नेपालमा विद्युतीय शासनको स्थापनाका लागि भएका प्रयासहरू भनेर प्रकाश पार्नुहोस् भन्ने यसरी 10 अङ्कको प्रश्न आइरहेको छ। अब यो हाम्रो सिलेबसमा यो कुराहरू पनि छन् होइन। अब यो चाहिँ अब एउटा नमुना मात्रै प्रश्न लिएको हुँ मैले होइन। अब यसरी प्रश्नहरू तीनवटा खण्डमा बाँडिएर आयो, यसलाई पुस्रे प्रश्न भनिन्छ, टेल क्वेसन भनिन्छ। मैले अहिले तपाईँहरूलाई बताएको थिएँ 10 अङ्क भनेर एउटै प्रश्न 10 अङ्कको अलिक कमै आउँछ, दुईटा प्रश्न जोडिएर आउँछ प्रायः जसो, कहिलेकाहीँ तिनवटा पनि आइदिन सक्छ। त्यो भएको कारणले तपाईँहरूले चाहिँ त्यसलाई अलग अलग पार्टलाई अलग अलग उत्तर कसरी लेख्ने होइन। कहिलेकाहीँ विषय प्रवेश भनेको चाहिँ अलिकति परिचय खण्ड स्टार्टिङ एक दुई लाइन गरिन्छ नि त, त्यो एक दुई लाइन स्टार्टिङ गर्दाखेरि चाहिँ तपाईँको चाहिँ कसरी गर्ने होइन, अनि सबैलाई निष्कर्ष लेख्ने कि कसरी लेख्ने, यो अन्यल रहन्छ होइन। त्यो भएको कारणले अब हामीले चाहिँ म तपाईँलाई अलिअलि आज आइडिया दिन्छु है। जस्तै यो विद्युतीय शासन भनेको के हो, अलिकति यो 2 मार्क्स यसले छुट्याएको छ। तपाईँहरूले यस्तो क्वेसन आउने बित्तिकै साइडमा हेर्नुपर्ने हुन्छ। साइडमा के हेर्नुपर्छ भन्नु होला भने तपाईँले मार्क कति छुट्याइएको छ होइन, त्यो हेरिहाल्नुपर्छ। त्यो अनुसार चाहिँ तपाईँले आफ्नो लेखनलाई ध्यान दिनुपर्ने हुन्छ। अहिले जब 2 मार्क्स छ भनेपछि यसले अलिकति परिचय मात्र विद्युतीय शासन होइन, ई गभर्नेन्स भन्छ, इलेक्ट्रोनिक गभर्नेन्स भन्छ। अब त्यसलाई अलिकति हामी चाहिँ यति दिइहाल्यो। अब यहाँ मैले अलिकति धेरै दिएको छु, अलिकति तपाईँहरूलाई कन्टेन्टमा नलेज होस् भनेर धेरै दिएको छु यहाँ होइन। यत्रो तपाईँले लेख्न सक्नुहुन्न होला सायद होइन, त्यत्रो लेख्दा समय पनि नभ्याउन सक्छ। अब कम्तीमा यो पहिलो प्याराग्राफ चाहिँ तपाईँले लेख्दा राम्रो हुन्छ। अनि त्यसपछि यसको आवश्यकता र महत्त्व उल्लेख गर्दै, अब आवश्यकता र महत्त्व भनेको छ नि, यस्ता प्रश्नहरू चाहिँ प्रायः जसो एउटै टपिकमा लेख्दा राम्रो हुन्छ। आवश्यकता छुट्टै, आवश्यकता र महत्त्व त्यो सँगसँगै जोडेर आउने विषय आवश्यकता र महत्त्व भनेर टाइटल दिन्छ। अनि यसमा नेपालले गरेका प्रयासहरू, विद्युतीय शासनमा के के प्रयास गरेका छन् होइन भन्ने कुराहरू। अब अर्को 4 नम्बर यसरी दिएको छ। अब यहाँ सरस्वती, अब यो तपाईँको लागि अलिकति जानकारी होस् भनेर मैले तपाईँलाई अलिकति कन्टेन्टमा पनि भित्र छिरेँ। अब विद्युतीय उपकरण, टुल्स होइन, टेक्नोलोजी र नेटवर्किङ, यो तिनवटा शब्द चाहिँ तपाईँले पार्नै पर्यो होइन। विद्युतीय उपकरण, प्रविधि र सञ्जाल होइन, त्यसलाई अङ्ग्रेजीमा तपाईँले बुझ्दाखेरि झन् राम्रो हुन्छ। टुल्स, टेक्नोलोजी, नेटवर्किङको माध्यमबाट शासकीय गतिविधि सञ्चालन गर्नु। शासकीय गतिविधि भन्नाले के बुझ्नुहुन्छ भने, शासकीय गतिविधि भनेको राज्यले जनतालाई सर्भिस डेलिभरी गर्दाखेरि होइन, सरकारी सेवाहरू चाहिँ जनतालाई सर्भिस डेलिभरी गर्ने क्रममा जुन चाहिँ हुने एक्टिभिटिजहरू छ नि, गतिविधिहरू, त्यसलाई चाहिँ हामी शासकीय गतिविधि भन्छौँ होइन। त्यो गर्दाखेरि चाहिँ विद्युतीय उपकरणहरू, विद्युतीय प्रविधिहरू, नेटवर्किङका प्रविधिहरू, विशेष कम्प्युटरको माध्यमबाट प्रयोग गर्नुलाई चाहिँ हामी के भन्छौँ, शासन भन्छौँ। यसलाई ई भनेको इलेक्ट्रोनिक हो होइन, इलेक्ट्रोनिक माध्यमबाट यसमा email, internet, phone, fax, telecenter होइन, मोबाइलहरू, टेलिग्राफिङहरू पर्छ, वेबसाइटहरू पर्छ। अब यसले चाहिँ तपाईँलाई चाहिँ जनतालाई छिटो छरितो सहज न्याय, सहज रूपमा चाहिँ तपाईँलाई चाहिँ सर्भिस डेलिभरीमा सहयोग गर्छ होइन, सूचना प्रदान गर्छ। यी कुराहरू चाहिँ यो चाहिँ एउटा चाहिँ प्रमुख साधन हो सुशासन कायम गर्ने होइन भन्ने कुराहरू। यति लेखिसकेपछि तपाईँलाई 1 नम्बर आउला। अनि फेरि अर्को बुलेटमा चाहिँ अलिकति यसलाई सम्बन्धित गरेर चाहिँ यो शासन प्रशासन र सेवा प्रवाहमा विद्युतीय माध्यम प्रयोग गर्नुलाई विद्युतीय शासन भनिन्छ। फेरि दुई तिनवटा बुलेट पनि हानिदिनु होला हैन। स्टार्टिङमा अलिकति 2 लाइन 3 लाइनको तपाईँको प्याराग्राफ शैलीमा जान्छ हो, त्यसपछि तपाईँले बुलेट शैलीमा जान्छ र यति भइसकेपछि तपाईँको 2 मार्क्स कभर। अब यसलाई तपाईँले चट्ट छोडिदिइहाल्यो हैन। अब तपाईँले एउटा प्याराग्राफ 3 लाइनको हो र दुईटा र बढीमा छोटा छोटा बुलेट छन् भने 3टा बुलेट यसरी राखिसकेपछि अब तपाईँले यो 2 मार्क्समा योभन्दा बढी अल्झिनु भयो भने तपाईँको अब समग्र पेपर नै के भयो हो। किनकि 2 मार्क्सको लागि तपाईँले अब लेख्दै जाँदाखेरि 5 मार्क्स जस्तो हैन 2 अङ्कको प्रश्न छ, तर तपाईँले लेख्दा लेख्दै वित्तीय शासनमा तपाईँलाई धेरै आउँछ हैन, धेरै आउँछ, जति पनि आउँछ जति पनि लेख्न सक्नुहुन्छ। र तपाईँ लेख्दा लेख्दै 1 पेज 1.5 पेज लेख्नुभयो भने तपाईँ चिप्लिनु भयो। हो, यही कुराहरूमा सचेत हुनको लागि तपाईँहरूलाई हामीले सहजीकरण गर्छौँ हैन। कहिलेकाहीँ के भइदिन्छ, टपिकहरू सहिला भइदिन्छ, तपाईँहरूलाई आउने टपिक भइदिन्छ। अब मार्क्स जम्मा 2 मार्क्स, ल बढीमा 5 मार्क्सको होला, अब 5 मार्क्सको होला तपाईँ 3 पेज लेख्न थाल्नुहुन्छ हैन। त्यसरी त भएन, एक पेजमा टुङ्ग्याउनु पऱ्यो, 1.5 पेजसम्म जानु पऱ्यो। तपाईँको राइटिङ स्पिड छ भने 1.5 पेजसम्म जानुहोस्, केही छैन हैन। कति खँदिलो छ तपाईँको, खँदिलो राइटिङ छ भने एकै पेजमा तपाईँले सक्ने हो हैन, बुलेटमा लेख्ने हो। धेरै कन्टेन्ट तपाईँलाई आउँछ भने त्यसलाई चाहिँ तपाईँले छोटकरीमा साना साना बुलेट बनाउने हो कुराहरू है। ल अब दोस्रो पार्ट छ हाम्रो 4 नम्बरको लागि आवश्यकता र महत्त्व भन्ने छ हैन। अब त्यसलाई सिधै अब यसलाई भूमिका बाँध्नु आवश्यक छैन, आवश्यकता र महत्त्व भनेर तपाईँले टाइटल लेख्दाखेरि पनि अब यहाँ यसरी लेख्नु पर्दैन, ई गभर्नेन्सका आवश्यकता र महत्त्व लेख्नु पर्दैन। ई गभर्नेन्स आइसकेको छ त, विद्युतीय शासनमाथि टाइटल आइसकेको छ। त्यही क्वेसनमा फेरि विद्युतीय शासनका आवश्यकता र महत्त्वहरू निम्नलिखित छन्, त्यो पनि लेखिरहन आवश्यक परेन, किनकि त्यसले लेख्दा नि तपाईँको समय चाहिँ गइरहेको हुन्छ हैन। आवश्यकता र महत्त्व अब अझै अलिकति तपाईँलाई यति चित्त बुझेन भने विद्युतीय शासनका आवश्यकता र महत्त्व हैन लेख्नु। ल है, अब हेर्नुहोस् त, आवश्यकता र महत्त्वलाई तपाईँले इन्कम्प्लिट बुलेटमा लेख्नु जहिले पनि लेख्दा है, किनभने सूचनात्मक हैन इन्कम्प्लिट बुलेटमा तपाईँले पुरा सेन्टेन्स लेख्नु परेन। जस्तै प्रविधि मैत्री शीघ्र सेवालाई बढावा दिन यसको आवश्यकता छ भनेर यहाँ थप्नु परेन कि, यति लामो लेख्नु परेन भनेर कमा दिने। अनि अर्को राज्य व्यवस्थामा नागरिक सहभागिता अभिवृद्धि गर्न हो नीति निर्माणमा नयाँ शैलीको हैन, न्यू एउटा नयाँ तरिका क्या। पहिला पहिला त हाम्रो चाहिँ पुरै कागजी शैली थियो, अब अहिले चाहिँ बिस्तारै हामी इलेक्ट्रोनिक शैलीमा गइरहेका छौँ हैन। अब ई गभर्नेन्स एक्टिभिटिजलाई चाहिँ सरकार नागरिक बिचको सम्बन्ध प्रगाढ बनाउन यसको आवश्यकता छ, महत्त्व छ हैन। प्रोएक्टिभ र रेस्पोन्सिभ गभर्निङ सिस्टमलाई आत्मसात गर्नु हैन, त्यो प्रोएक्टिभ भनेको चाहिँ अलिकति अघि बढ्ने, अगुवा हैन। रेस्पोन्सिभ भनेको चाहिँ सम्बोधन गर्ने, जनताका दुःख कष्टहरू के छन्, नागरिकका सेवाग्राहीका दुःख कष्टहरू के छन् हैन, ई गभर्नेन्सले तुरन्त रेस्पोन्स गर्न सक्ने खालको यस्तो सिस्टम डेभलप गर्नलाई चाहिँ ई गभर्नेन्सको चाहिँ आवश्यकता र महत्त्व रहन्छ। त्यसै गरी शासनमा ट्रान्सपेरेन्सी हासिल गर्नु, इङ्ग्लिस वर्डहरूलाई तपाईँले यसरी बिचबिचमा चाहिँ खान्न सक्नुहुन्छ हैन, आउँ नेपालीमै खाँदा पनि राम्रो हो, इङ्ग्लिस नेपाली दुइटै माध्यम छ हाम्रो। अब पेपरलेस ब्युरोक्रेसी अब आइसक्यो फेरि हैन, इकोनोमी बेस्ड सर्भिस डेलिभरी हैन, मितव्ययी अब कम खर्चमा हैन, अब इफेक्टिभनेस क्वालिटी। हेर्नुहोस् त यो सेन्टेन्सहरू सबै इन्कम्प्लिट सेन्टेन्स छ र अन्तिमको एउटा सेन्टेन्स चाहिँ कम्प्लिट गरिदिए। यसरी बढाउन, अभिवृद्धि गर्न, कायम गर्न, हासिल गर्न हैन। र लास्टमा चाहिँ के लेख्यो, ज्ञानमा आधारित समाज निर्माणको व्यवस्था र विकास गर्न भनेर पूर्ण विराम गर्न हैन, ई गभर्नेन्सको चाहिँ आवश्यकता र महत्त्व रहेको छ भनेर यसरी अन्तिमको सेन्टेन्स कम्प्लिट गर्ने। अरू सेन्टेन्समा तपाईँले अब यहाँ पोइन्टहरू कतिवटा भयो है, यहाँ तपाईँको चाहिँ 10वटा पोइन्ट जति भयो। अब 4 मार्क्सको लागि तपाईँले एटलिस्ट 8वटा हुनु पऱ्यो। अब त्यो विषयवस्तुले पनि माग्छ कतिवटा हुन्छ भन्छ होइन, कहिलेकाहीँ कुनै कुनै विषयवस्तुमा धेरै पोइन्टहरू लेख्न सकिन्छ, तर 8वटादेखि तपाईँले 10वटा 12वटासम्म पनि लेख्न, स्पिड राइटिङ फास्ट छ भने 12वटासम्म पुर्याइदिनुहोस्, केही छैन। तर तपाईँको स्पिड राइटिङ स्लो छ, पोइन्ट खोज्दा खोज्दै 12वटा पुऱ्याउनु थाल्नुभयो भने तपाईँ चिप्लिनुहुन्छ, त्यसो नगर्नुहोस्, 8वटै पोइन्टले पुग्छ। तपाईँका पोइन्टहरू दमदार र सबै कन्टेन्टहरू परेका छन्। कहिलेकाहीँ यो दुईवटा पोइन्टलाई नि एउटा पोइन्टमा मर्ज गर्न सकिन्छ कि, यस्तो अवस्थामा तपाईँले 8वटै पोइन्ट भयो भने 4 मार्क्सको लागि पुग्न सक्छ।
5 मार्क्सको लागि तपाईँले नि 10वटा पोइन्ट लेख्नुहोस्, 8वटा पोइन्ट लेख्नुहोस्, तपाईँका पोइन्टहरू यो शैलीका हुनु पर्यो होइन। अब यति लेखिसकेपछि अब यसको निष्कर्ष सिष्कर्ष केही लेख्न आवश्यक पर्दैन, किनकि यो पुस्रे क्वेसन बिचबिचमा जोडिएको छ। एकैचोटि हामीले अन्तिममा निष्कर्ष लेख्दा हुन्छ। अब नेपालले के के प्रयास गरेको छ भन्ने कुराहरू चाहिँ अब तपाईँले यो पुस्तकहरूबाट पनि हेर्न सक्नुहुन्छ, विभिन्न ठाउँबाट तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। अब हाम्रो चाहिँ कम्प्युटर होइन, कम्प्युटर 2000 सन् 2010 ले कम्प्युटर शिक्षा कार्यक्रम ल्यायो होइन। नेसनल पोर्टलहरूमा चाहिँ सरकारी सेवाहरूमा चाहिँ ई सर्भिस दिने कुराहरू, ई बिडिङका कुराहरू होइन, बोलपत्र इलेक्ट्रोनिक तरिकाले गर्ने होइन, आइआरडीको तपाईँको चाहिँ स्थापना भयो होइन, अनि ई भ्याट, ई प्यान, ई फाइलिङ टिडिएसको कुराहरू, कम्पनी रजिस्ट्रार कार्यालयमा अनलाइनबाट चाहिँ तपाईँको कारोबार गर्न सकिने कुराहरू, निर्वाचन आयोगले चाहिँ मतदाता नावली कुराहरू, यो कुराहरू तपाईँले यो चाहिँ कन्टेन्ट घोक्न पर्ने हुन्छ होइन। यो कन्टेन्ट मैले यो पार्छु भन्ने कुरा हुनुहुन्छ। अब अनलाइन एप्लिकेसनहरू छ, लोकसेवा आयोगको पनि अनलाइन एप्लिकेसनहरू छ होइन, तपाईँको चाहिँ त्यसै गरी तपाईँको अनलाइन सफ्टवेयरहरू छ होइन। अब तपाईँको एमआरपीको बिजनेस पोर्टलहरू छ, अब धेरै कुराहरू छ। अब अहिले तपाईँको चाहिँ राष्ट्रिय के भन्छ नागरिक एप भन्ने छ, यी कुराहरू हरेक सरकारी कार्यालयको आफ्नै छुट्टै आफ्नै वेबसाइट छ। यो गुनासो व्यवस्थापन सम्बन्धी एउटा सिस्टम छ। तपाईँको चाहिँ यी कुराहरू चाहिँ तपाईँले कति लेख्न सक्नुहुन्छ, जति पनि लेख्न सक्नुहुन्छ नि होइन, सम्झिँदै लेख्दै जानु। नेपालले गरेका प्रयास भनेका तपाईँले अब कहाँ कहाँ प्रयास भएको छ होइन, निजी क्षेत्रमा भएको प्रयासहरू पनि लेख्न सक्नुहुन्छ, तर हामीले विशेष गरी चाहिँ सरकारी प्रयासहरू होइन, यी कुराहरू चाहिँ यसलाई पनि 8वटा 10वटा पोइन्ट बनाउने र अन्तिममा निष्कर्ष 2 लाइनमा लेख्ने। यहाँ 3 लाइन 4 लाइन भएको छ होइन, तपाईँको चाहिँ 2 लाइन बढीमा 10 अङ्कको लागि बढीमा 3 लाइन जान सक्नुहुन्छ, 5 अङ्कको लागि तपाईँ 1 लाइन 1.5 लाइन 2 लाइनमै सबै तपाईँले सक्नुपर्ने हुन्छ। अब यसरी तपाईँले चाहिँ यो तिनटै पार्टलाई कभर हुने गरी चाहिँ समरी लेख्दाखेरि बेटर हुन्छ। अब कसरी कभर गर्ने, यो चाहिँ तपाईँले जति आफ्नो समरी लेख्ने प्रयास गर्नुहुन्छ, ट्राई गर्नुहुन्छ, उति तपाईँको डेभलप हुन्छ होइन। अब यहाँ मैले चाहिँ यो तरिकाले लेखेको छु, यो तपाईँको आफ्नै भाषा हो, यसमा तपाईँको घोक सेवा लाग्दैन, यो तपाईँको मौलिक सेवा हो होइन। वर्तमान आधुनिक युगको विश्वव्यापीकरणसँग विद्युतीय शासन प्रणालीमा आएको बदलावमा नेपालले पनि राम्रा प्रयासहरू गर्दै आएको कुरामा दुई मत छैन होइन। अब मैले चाहिँ आफ्नो धारणा दिएँ, नेपालले पनि यो राम्रो गरिरहेको छ, तैपनि भए गरेका प्रयासहरू पर्याप्त हुने छैन, सन्तुष्ट हुने ठाउँ छैन। यसलाई अझै के गर्नुपर्छ, राम्रो गर्दै जानुपर्छ। अब हाम्रो सरकारी वेबसाइटहरू अपडेटै हुँदैनन्, क्विक रेस्पोन्सै हुँदैनन्, मेल पठायो मेल हेरेकै हुँदैन महिनौ दिनसम्म। यो भन्नु खोजेँ यी गभर्नेन्सका अभ्यासहरूलाई आत्मसात गर्न ढिलो गर्नु हुँदैन, किनभने विश्वमा होइन नयाँ प्रविधि भनेको ई गभर्नेन्सले चाहिँ तपाईँको चाहिँ हरेक सेक्टरमा फड्को मारिरहेको अवस्था छ, सहज गरिरहेको छ, हरेक एक्टिभिटीहरूलाई सहयोग गरिरहेको छ। यसलाई पनि हामीले प्र्याक्टिसमा ल्याउनुपर्छ। झन् हाम्रो सर्भिस डेलिभरीको पार्टमा त यो ल्याउनै पर्छ भन्ने कुराहरू हुन्छ है। यहाँ साथीले विजय बरालजीले यहाँ केही कुराहरू थप्नु भएको छ। तथ्यमा आधारित नीति निर्माण गर्न डिजिटल नेटवर्क नेपाल सूचना प्रविधि नीति, यो कुराहरू यहाँ मैले पनि केही कुराहरू छुटाएको रहेछु, तपाईँहरूले धन्यवाद विजयजी। ल, यसरी तपाईँले 10 अङ्कको लागि कति लेख्ने भन्ने कुराहरू मैले अलिअलि यहाँ बताएँ। यसरी तिनवटा पार्टमा छ भने पहिलो पार्टमा अलिकति परिचय जस्तो दिने हो, टाइटल दिने, टाइटल अनिवार्य दिनु होला। दोस्रो पार्टको नै टाइटल दिनु होला। टाइटलमा अब यहाँ मैले बोल्ड गरेको छु, तपाईँहरूले अन्डरलाइन गर्नु होला होइन, बोल्ड गर्ने होइन तपाईँहरूले। अनि तेस्रो टाइटल दिइसकेपछि अन्तमा अत भनेर एक लाइन यहाँ छोडेर होइन, यहाँ तपाईँको चाहिँ निष्कर्ष लेख्ने ठाउँमा एक लाइन छोडेर तपाईँले लेख्दाखेरि तपाईँको उत्तर हुन्छ है। अब यहाँ सर्ट क्वेसन, त्यसै गरी अर्को नि यहाँ लङ क्वेसनै परेछ। कहिलेकाहीँ चाहिँ 5-5 दुईवटा क्वेसनमा जोडिएर आउँछ। सार्वजनिक सेवा प्रवाहमा सेवा प्रदायकको भूमिका र सेवाग्राहीको कर्तव्य होइन। पहिला सेवा प्रदायकको भूमिका, सेवा प्रदायक भनेको को भन्दा गभर्मेन्ट हो होइन, सरकार हो, तपाईँ हामी हो। तपाईँ भोलि कर्मचारी भइसकेपछि सेवा प्रदायक हो र तपाईँ हामी अन्य कार्यालयमा हामी जान्छौँ, त्यसपछि हामी सेवाग्राही हो होइन। सेवा लिनेलाई हामी सेवाग्राही भन्छौँ, सेवा दिनेलाई सेवा प्रदायक भन्छौँ। ल, अब यसमा चाहिँ दुईटा पार्टमा क्वेसन छ। एउटा सेवा प्रवाह, सेवा प्रदायकको भूमिका अर्को सेवाग्राहीको कर्तव्य, दुईटा पार्टमा छ। यसलाई कसरी लेख्ने भन्दाखेरि अलिकति सार्वजनिक सेवा प्रवाहको छोटकरी परिचय लेख्नुपर्छ। अब यहाँ परिचय माया छैन भनेको के हो भने छैन, तर अलिकति लेख्नुपर्छ, एक लाइन दुई लाइन, किनकि 10 अङ्कको प्रश्न हो, अलिकति तपाईँको पृष्ठभूमि अलिकति त्यो लेख्नुपर्ने हुन्छ। अनि त्यसपछि त्यो लेखेपछि छोटकरी परिभाषा लेख्ने, 3 लाइन, बढीमा 3 लाइन 4 लाइन लेख्नुहोस् होइन। तपाईँको राइटिङमा भर पर्छ है, मैले लेख्नु भनेको कुरा चाहिँ फेरि यति लेख्नु भन्नुभएको सरले त्यति नै लेख्नुपर्छ भन्ने छैन। तपाईँको राइटिङ स्पिड छ, फास्ट छ, तपाईँले अलिकति एक दुई लाइन बढाउन सक्नुहुन्छ। होइन तपाईँले स्पिड कमजोर छ भने तपाईँले जानेका कुरालाई होइन अलिकति थोरै लेखे पनि तपाईँको खँदिलो लेखाइ हुनु पऱ्यो हो, तपाईँको स्तरीय लेखाइ हुनु पऱ्यो, कुराहरूमा तपाईँ ध्यान दिनुहोस् होइन। अब सार्वजनिक सेवा प्रवाहमा सेवा प्रदायकको भूमिका छ। अब यसलाई टाइटल दिँदै यसरी एक लाइन दिँदै गर्नुहोस् होइन। राज्य सरकारको प्रतिनिधि होइन, अब यसलाई यसको अलिकति यो प्रतिनिधि भनेको के हो होइन, प्रतिनिधिको रूपमा रहन्छन् होइन, सेतुको रूपमा रहन्छ, सम्बन्ध सेतु। सम्बन्ध सेतु भनेको के, सरकार र जनता बिचलाई यसले के गर्छ, यसलाई कनेक्ट गराउने काम गर्छ, सम्बन्ध सेतु हो। नियमनकर्ता होइन, कानुन बमोजिम सेवा सञ्चालन र नियमन गर्ने, मोनिटरिङ गर्ने काम, कार्यान्वयनकर्ता होइन, एक्जिक्युसन गर्ने काम, व्यवस्थापकीय भूमिका, सूचना सम्प्रेषक, कुशल तटस्थ नेतृत्वकर्ता होइन, उत्प्रेरक सहजकर्ता, जवाफदेही उत्तरदायी भूमिका, सुपर, अब यो धेरै पोइन्टहरू छन्। कसको? सेवा प्रदायकको। सेवा प्रदायक भनेको के? राज्य हो नि त। राज्यले के के उपलब्ध गराउँछ? विभिन्न हाम्रो ऐन कानुन संविधानले हाम्रो राज्यले जनतालाई के के दिने भनेको छ होइन, के के सेवा दिने भनेको छ, के के अधिकार दिने भनेको छ होइन, के के अधिकार राज्यबाट दिन सकिन्छ जनतालाई भनेर हाम्रो चाहिँ विभिन्न व्यवस्था, राज्य व्यवस्था, संविधान कानुनहरूमा लेखिदिएका हुन्छन् होइन, राज्यका नीति कार्यक्रमहरूमा लेखिदिएका हुन्छन्। त्यसलाई जनता सामु पुर्याउनको लागि चाहिँ होइन, पुर्याउने कसको जिम्मा हो भन्दा फेरि राज्यमै कै निकायमा रहेका सरकारी कर्मचारीहरूको, सरकारी संरचनाहरूको हो नि त। त्यसलाई सेवा प्रदायक भनिन्छ। त्यसको भूमिका के हुन्छ भन्दाखेरि यी हुन्छ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। अब यसलाई टाइटल दिँदै तपाईँले तलपट्टि लेख्न सक्नुहुन्छ है, यसरी टाइटल दिँदै यसरी लेख्न सक्नुहुन्छ होइन, एक लाइन दुई लाइन, एक लाइन दुई लाइन बनाएर 8-10 वटा पोइन्ट, होइन भने तपाईँले यसै गरी पनि लेख्दा पनि हुन्छ। ल, अब सेवाग्राहीको चाहिँ कर्तव्य र दायित्व के हो त होइन, त्यसलाई पनि तपाईँले एकदम हेर्नु त, यो त दुईटा तिनवटा वर्डमा एउटा बुलेट बनाएको छ। यदि छोटो लेख्नु हो भने तपाईँले 10-12 वटा लेख्नु, तर तपाईँले यसैलाई पनि तपाईँले के गर्न सक्नुहुन्छ, यो तिनवटा बुलेटलाई एउटै तपाईँले बुलेट बनाउन सक्नुहुन्छ। त्यो बुलेट हो भने अलिकति फेरि एक डेढ लाइनको बुलेट हुन्छ। तपाईँले कस्ता बुलेट बनाउनु त्यसमा डिपेन्ड हुन्छ। अब 5 मार्क्सको लागि लामा लामा बुलेट बनाउनु भयो भने तपाईँले 5वटै बुलेट पनि काफी हुनसक्छ। दुई लाइनको बुलेट बनाउन 5वटै बुलेट काफी हुन्छ। तर यस्ता दुई तिन लाइन, दुई तिनवटा अक्षरका बुलेट बनाउनु हो भने तपाईँको चाहिँ के हुन्छ भने तपाईँले चाहिँ कम्तीमा 10वटा पोइन्ट तपाईँले त्यहाँ समावेश गर्नुपर्ने हुन्छ। सेवाग्राही भनेको जनताको कर्तव्य के हो त भन्दा कानुनको जानकारी हो। कानुन थाहै छैन मलाई भन्न पाइएन, अलिअलि चाहिँ सचेत हुनु पर्यो, कानुनको परिपालना गर्नलाई सहयोग गर्नु पर्यो, कर तिर्नु पर्यो होइन, प्रक्रिया कार्यविधि मान्नु पर्यो, सचेत हुनु पर्यो, सेवाग्राही सकारात्मक पोजिटिभ राख्नु पर्यो। ए यो सरकारी अड्डामा त घुस नखाई कामै हुँदैन भन्ने सोच राख्नु भएन जनताले पनि। सहभागिता कायम राख्नु पर्यो, पार्टिसिपेसन जेमा पनि आफू चाहिँ के हुनु पर्यो, भाग लिने हुनु पर्यो, सार्वजनिक सूचनाप्रति चासो राख्ने हुनु पर्यो, अधिकार प्रयोगमा कर्तव्य। तपाईँ सिडिओ कार्यालय जानुहुन्छ होइन, अथवा तपाईँ नगरपालिका जानुहुन्छ भने त्यो नगरपालिकाले के के सर्भिस दिन्छ, नगरपालिकामा के के प्रक्रिया छ, निवेदन दिनुपर्ने हो कि रसिद काट्नु पर्ने हो कि, पाइने चाहिने चिज पाइन्छ कि पाइँदैन भन्ने कुराहरू कम्तीमा तपाईँले चासो राख्नु पर्यो हो। तपाईँले सूचना चासो राख्ने, सहभागिता कायम राख्ने, तपाईँले पोजिटिभ दृष्टिकोण राख्ने, असल नागरिकको भूमिका निर्वाह गर्ने, यी कुराहरू चाहिँ तपाईँको दायित्व हो सेवाग्राहीको, तपाईँ हामी सबैको होइन। अब यसरी तपाईँको चाहिँ अब यसलाई पनि निष्कर्ष कसरी लेखियो त, अब यो निष्कर्ष भनेर टाइटल दिन पनि सकिन्छ, होइन भने तपाईँले अत त्यसैले अन्त्यमा यसरी लेख्न सक्नुहुन्छ है। अब सार्वजनिक सेवा प्रवाहमा सेवा प्रदायकको भूमिका बाध्यकारी हुन्छ होइन। सेवा प्रदायक भनेको सरकारको भूमिका बाध्यकारी हुन्छ। बाध्यकारी भनेको सरकारले त गर्नै पर्छ होइन, किनभने तर सेवाग्राहीको पनि केही कर्तव्य र दायित्वहरू त हुन्छन् सेवा प्राप्त गर्नुको लागि। चुपो लाएर निदाएर बसेको त हुँदैन। जस्तै होइन तपाईँ ले होइन वृद्ध भत्ता पाउनु छ भने तपाईँ पनि चुप लाएर बसेर घर आएर वृद्ध भत्ता दिइँदैन। पहिला तपाईँले वृद्ध भत्ताको लागि म चाहिँ उमेर पुग्यो मेरो भनेर तपाईँले वडा कार्यालयमा जानु पर्ला, नागरिकता पेस गर्नु पर्ला, निवेदन दिनु पर्ला, होइन? त्यसपछि तपाईँले नागरिकता दिनु भएन, चुप लाएर घरमा सुतिरहनु भयो भने त तपाईँलाई वृद्ध भत्ता ल्याएर दिँदैन। तपाईँ रजिस्टर हुनु पर्यो त्यहाँ, होइन? त्यसपछि तपाईँले कार्ड पाउनुहुन्छ, कार्ड पाइसकेपछि तपाईँले अब वडा कार्यालयले कार्ड बाँडिरहेको छ, खाता खोल्नु पर्ला, त्यो सबै आफ्नो भूमिका त क्लियर गर्नु पर्यो नि, आफ्नो त्यो दायित्व हो नि त सेवाग्राहीको, होइन? हो यसरी त्यो हुन सके मात्रै सेवा प्रवाहमा के हुन्छ, चुस्त दुरुस्त। सेवा प्रदायक अब हाम्रो अलिकति उदासीन छ भन्ने हामीले सुन्नमा आउँछ, होइन? सरकारी संयन्त्र हाम्रो चाहिँ एकदम झकझक्याउनु पर्ने खालको छ। तपाईँ हामी जस्तो न्यू ब्लडहरू गइसकेपछि अब हामी त्यस्तो हुन नदिने, होइन? हामी सेवक भइसकेपछि हामी आफै खोजेर सेवा गर्ने गर्नुपर्छ, जनताहरू पनि सचेत हुनुपर्छ। ल अब यो प्रश्नको लागि पनि अब तपाईँको यसरी लेख्न सक्नु। अब अर्को यो प्रश्न छ, प्रश्नलाई पनि यहाँ चाहिँ अभिलेख व्यवस्थापनमा रहेका समस्या उजागर। अब यहाँ अब यसमा चाहिँ दुईटा प्रश्न जोडिएको छैन, हेर्नु है, मैले फरक फरक टाइपको दिइरहेको छु। अब सार्वजनिक व्यवस्थापनमा अभिलेख व्यवस्थापनमा रहेका समस्याहरू उजागर गर्दै त्यस्ता समस्या समाधानका लागि आफ्नो सुझावहरू प्रस्तुत गर्नुहोस्, होइन? यो भनेको चाहिँ तपाईँको चाहिँ के हो भन्दा एउटै प्रश्न जस्तो देखिन्छ, तर यसमा लुकेर रहेको दुईटा प्रश्न छ। एउटा प्रश्न के छ भने समस्या उजागर गर्ने भने समस्याहरू लेख्ने, होइन? अनि अर्को चाहिँ समस्या समाधानका लागि के गर्ने, सुझाव दिने, होइन? क्लियर छ, एउटैमा लेख्ने होइन। अब अलिकति अभिलेख व्यवस्थापन 10 अङ्कको प्रश्न भइसक्यो, अलिकति अभिलेख व्यवस्थापनलाई यो एक प्याराग्राफ जति तपाईँले के लेख्ने, परिचय लेख्ने, टाइटल दिएर, होइन? टाइटल दिएर दिनै पर्छ, अलिकति विषय प्रवेश परिचय जस्तो दिनै पर्छ है 10 अङ्कको लागि। 5 अङ्कको लागि त अब त्यहाँ भनेको के हो परिभाषा दिनु भनेर पहिल्यै सोधे हुन्छ। 10 अङ्कको लागि त्यो नसोधे तापनि अलिकति एक दुई लाइनको दुई तिन लाइनको दिनै पर्छ विषय प्रवेश, होइन? विषय प्रवेश भनेको त हाई हेलो के छ नमस्ते भने जस्तै हो क्या यो। अब तपाईँ र म फोन गर्छौँ, फोन गर्दाखेरि एकैचोटि तपाईँले मलाई चाहिँ क्वेसन सोध्ने त होइन होला नि, सर नमस्कार मेरो म यस्तो होइन, म चाहिँ यो क्वेसनमा मलाई अलिकति हो विषय प्रवेश भने त्यही हो है। यो अलिकति क्वेसनलाई अलिकति प्रवेश दिने, होइन, परिचय दिने। ल अभिलेख व्यवस्थापनको अलिकति परिचय दियो। अभिलेख व्यवस्थापन भने के भने होइन, कार्यालयमा चाहिँ कार्य सम्पादन गर्दाखेरि चाहिँ रहने विभिन्न लिखतहरू होइन लाई त्यसलाई वर्गीकरण गर्ने, त्यसलाई प्रयोग गर्ने, भण्डारण गर्ने, धुल्याउने, नष्ट गर्ने र त्यसलाई व्यवस्थित गरेर राख्ने, क्रमबद्ध राख्ने प्रणालीलाई चाहिँ हामी अभिलेख व्यवस्थापन भन्छौँ, होइन। अब अहिले चाहिँ बिस्तारै अब अभिलेख व्यवस्थापन चाहिँ हाम्रो ई गभर्नेन्स प्रयोग भइसकेपछि पहिलाको पेपर र म्यानुअल बेस्डमा थियो भने अब पेपरलेस र डिजिटल बेसमा गइरहेको छ। तपाईँले लोकसेवा आयोगको फर्म भर्दाखेरि पनि पहिला पहिला तपाईँले फाइल बनाएर होइन A4 साइजमा हातले लेखेर दरखास्त दिनु पर्थ्यो। अब अहिले त्यस्तो छैन, अनलाइनबाट छ हो, डिजिटल भनेको त्यही हो है। अब चाहिँ विषय प्रवेश गरियो अभिलेख व्यवस्थापनका समस्याहरू। अब यहाँ कतिवटा पोइन्ट छ, 10वटा पोइन्ट हालेको छ 5मा है। यतिको आवश्यक छ, यतिको लेख्नु पर्छ है। अनि त्यसको समाधानका उपायहरू होइन, यसमा पनि 10वटा पोइन्ट हालेको छ। यसमा निष्कर्ष लेखिएको रहन्छ, तपाईँहरूले निष्कर्ष पनि लेख्नुपर्ने हुन्छ। अब अर्को प्रश्न छ, कार्यालयमा प्रतिवेदनको आवश्यकता तथा महत्त्व उल्लेख गर्दै। अब हेर्नुहोस् है, प्रतिवेदनको महत्त्व आवश्यकता, यसमा पेश गर्ने प्रतिवेदनको ढाँचा र रूपरेखा तयार गर्नुहोस् भनेको छ होइन। अब यहाँ मार्किङ दिएको छैन, हामीले यो बुझ्नुपर्छ आवश्यकता र महत्त्व भनेको अलिकति कम वेटेज होला, त्यसपछि तपाईँको चाहिँ हो अनि ढाँचालाई अलिकति बढी होला, 6 नम्बर जति होला। यो आफैले पनि हामीले अड्कल गर्न सक्छौँ होइन। ढाँचा भनेपछि अलिकति ठुलै हुन्छ नि त होइन, ठुलै हुन्छ। त्यो भएको कारणले तपाईँहरूले चाहिँ अङ्क पनि आफैले अनुमान गर्न पनि सकिन्छ। कहिलेकाहीँ एकैचोटि 10 नम्बर भनेर दिन सक्छ क्या यस्तोमा होइन, एकैचोटि 10 नम्बर भनेर दिन सक्छ, त्यसलाई तपाईँहरूले आफैले पार्ट पार्ट गर्न सक्नुहुन्छ। अब यहाँ प्रतिवेदनको आवश्यकता र महत्त्व भनेको छ, अलिकति प्रतिवेदनको परिचय दिने होइन। यो 2 लाइन 3 लाइन यहाँ हेर्नुहोस्, कुनै पनि कार्य घटनाको सम्बन्धमा तथ्यपरक खोज, समस्या, विषय अनुसन्धान, अन्वेषण, विश्लेषण गरी व्यवस्थित ढाँचा र शैलीमा प्रस्तुत गरिने होइन, जानकारी अथवा लिखतलाई नै के भनिन्छ, लिखतको विवरणलाई नै के भनिन्छ, प्रतिवेदन भनिन्छ भनेर अलिकति प्रतिवेदनको हामीले दिने। त्यसपछि अनि विषय प्रवेश गर्ने, आवश्यकता र महत्त्व। हेर्नु त यहाँ पनि दुई लाइन, दुईटा तिनवटा वर्डको एउटा चाहिँ बुलेट बनेको छ। सत्य तथ्य थाहा पाउन, अवस्थाबारे अवगत हुन होइन, तपाईँको चाहिँ सत्य तथ्य रहस्यहरू पत्ता लगाउन, तालुक निकाय जानकारी गराउन। यो प्रतिवेदन भने रिपोर्ट के होइन, अब विभिन्न हुन्छ नि त, छानबिन प्रतिवेदनहरू हुन्छ, विभिन्न कार्यालयहरूमा नि विभिन्न रिपोर्टहरू बनिरहेका हुन्छन्। भोलि तपाईँले आफैले यो रिपोर्ट बनाउनु पर्ने हो होइन। रिपोर्ट भनेको बारेमा तपाईँलाई थाहा पाउनु पर्यो नि, त्यसलाई हामी अलिकति कोर्स कन्टेन्ट पढ्दै गर्दाखेरि तपाईँले डिटेलमा पढ्नु भएको हुन्छ। अहिले चाहिँ क्वेसन एन्सरलाई मात्र मैले सम्बोधन गरेँ होइन। अब यसको ढाँचा भनेको छ, ढाँचामा ढाँचै बनाउनु भने होइन कि, यहाँ के माथि प्रश्न हेर्नुहोस् त, रूपरेखा तयार गर्नुहोस् भनेको छ होइन, त्यो ढाँचै बनाउने हो होइन। अब आदि भाग भने सुरु भागमा के हुन्छ, अब पृष्ठ भाग हुन्छ, अब नाम मिति यो हुन्छ होइन, मन्तव्य होला होइन, प्रतिवेदकको मन्तव्य हुन्छ प्रतिवेदनमा होइन, आफ्नो धारणा सहितको हुन्छ, विचार सहितको हुन्छ। त्यसपछि विषय सूची हुन्छ होइन। अब यो प्रतिवेदन भने एक प्रकारको किताबै हो कि, किताबै तयार हुन्छ, एउटा लेख, अब एउटा बुककै फर्म्याटमा हुन्छ, अनि त्यसमा तालिकाहरू सूचीहरू होला, अनि फुल फर्महरू राख्दै हुन्छ होइन, एब्रिभिएसन जस्तो होइन। मुख्य भाग त्यसमा चाहिँ भित्र कन्टेन्टका कुराहरू, परिचय, सन्दर्भ, सामग्रीको विश्लेषण, तथ्याङ्कहरू हुन्छ, विश्लेषणहरू हुन्छ, अनि त्यसपछि प्रस्तुतिकरण हुन्छ, अब अन्तिममा निष्कर्षहरू, सुझावहरू, सुझाव परियोजनाहरू, सन्दर्भ सामग्रीहरू, लास्टमा अनुक्रमाणिका त्यो भने अनुसूचीहरू होइन, इन्डेक्सिङहरू राखिएको हुन्छ है। अनि त्यो कुराहरू चाहिँ राखिएको हुन्छ। अनि ल यसरी चाहिँ तपाईँको फर्म्याट के हो भनेर सोधेको छ कि, यसले बनाउनु भनेर सोधेको छैन, प्रतिवेदन बनाउनु भनेको छैन। त्यही भएर फर्म्याटमा चाहिँ तीनवटा खण्ड हुन्छ। र अब यसमा पनि निष्कर्ष मैले यहाँ लेख्न अल्छी गरेको छु, तपाईँहरूले लेख्नुहुन्छ होइन। निष्कर्ष लेख्दाखेरि चाहिँ कसरी लेख्ने भन्दाखेरि आवश्यकता र महत्त्व र ढाँचा भने नि होइन, तसर्थ होइन, प्रतिवेदन भन्नाले होइन कुनै पनि कार्य घटनाको बारेमा दिने स्पष्ट होइन चाहिँ दस्तावेज हो होइन, अथवा चाहिँ विभिन्न अनुसन्धानमूलक र विश्लेषण सहितको व्यवस्थित यो एउटा चाहिँ रिपोर्ट हो अथवा चाहिँ यो चाहिँ लिखत हो होइन, जसले कार्य घटनालाई होइन, कार्य घटनालाई चाहिँ के गर्ने गर्छ, कार्य घटनालाई चाहिँ बृहत जानकारी दिने गर्दछ। विभिन्न कार्यालयहरूमा होइन यसको चाहिँ अत्यन्तै महत्त्वपूर्ण चाहिँ यो चाहिँ महत्त्वपूर्ण चाहिँ यसले चाहिँ के गर्छ, सहयोग गर्छ भन्ने कुराहरू लेख्न सक्नुहुन्छ। अब यति भन्दै आज मैले तपाईँहरूको ओरिएन्टेसन कक्षामा बताउन चाहेको होइन तीनवटा पार्टमा मैले तपाईँहरूलाई बताउन चाहेको कुराहरू, पाठ्यक्रमको सामान्य जानकारी होइन, त्यसपछि कसरी तयारी गर्ने भन्ने र अलिकति छोटा प्रश्न र लामो प्रश्नहरू कसरी गर्ने भन्ने विषयहरू चाहिँ मैले तपाईँहरूलाई बताएँ होइन। छोटा प्रश्नहरू लेख्दाखेरि चाहिँ सुरुमा अलिकति विषय प्रवेश जस्तो, अनि दोस्रो खण्डमा अलिकति बुलेटमा मेन प्रश्नको कन्टेन्ट, अनि तेस्रोमा तपाईँको चाहिँ के लेख्ने निष्कर्ष, तीन पार्टमा छोटा प्रश्नहरूलाई विभाजन गर्न सक्नुहुन्छ। अब लामा प्रश्नहरू त क्वेसन कसरी जोडिएर आएको छ त्यो अनुसारले हो, तर छोटा प्रश्न एउटा सिङ्गल प्रश्न आयो भने चाहिँ तपाईँले सुरुमा दुई लाइन जति त्यसको विषय प्रवेश, अनि त्यसलाई तपाईँको चाहिँ बुलेटमा हान्ने, बुलेटमा तपाईँले कति लेख्न सक्नुहुन्छ, तपाईँको दमदार राम्रो, अब गफ नलेखिकन आफ्नो मौलिक भाषामा तपाईँको चाहिँ तथ्यपरक बुलेटहरू राख्ने र अन्तिममा एक लाइन दुई लाइन, बढीमा दुई लाइनमा तपाईँले निष्कर्ष लेख्ने गर्नुपर्ने हुन्छ। र यति भन्दै अब मलाई लाग्छ भोलिबाट यहाँहरूको यो जुन चाहिँ हाम्रो चाहिँ यो कोशी प्रदेशको पाँचौँ तहको होइन दोस्रो पत्रको टपिकहरू चाहिँ तपाईँहरूको चाहिँ हुन्छ। यति भन्दै मैले यहाँ तपाईँहरूलाई केही जिज्ञासा छ भने आजको सन्दर्भमा मात्रै होइन आधारित रहेर तपाईँहरूको मैले यहाँ म्यासेज हेर्छु र अनि हाम्रो चैतन्यबाट सरले केही हामीलाई नोटिस गराउन खोज्दै हुनुहुन्थ्यो, चैतन्यबाट सुन्दै हुनुहुन्छ, यहाँ म केही जिज्ञासाहरू पनि हेर्छु। ल यहाँ 10 अङ्कको टपिक क्वेसनको टपिकबाट सुरु गर्ने भन्नुभएको छ होइन, टपिक दिनुपर्छ है। 10 अङ्कमा दुईटा तिनवटा जोडिया हुन्छ नि त, पार्ट पार्ट छोडेर एक लाइन छोड्दै लेख्दै गर्ने हो है।
सूचनाको हक ऐन 2076 पढ्ने कि 64 भन्नुभएको छ, लेटेस्ट पढ्ने हो, 76 होइन होला। यो तपाईँहरूले प्रदेशको पनि भन्नुभयो जस्तो लाग्यो मलाई। पवनजी, तपाईँहरूलाई कानुनहरू हेर्ने चाहिँ नेपाल ल कमिसनको वेबसाइट हैन, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। प्रदेशका कानुनहरू प्रदेशको वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ है साथी। संविधानबाट के के पढ्ने भनेको छ। अब संविधानको हाम्रो जुन खण्ड ख को टपिकमा रहेको कुराहरू हामीले हेरेर पढ्नुपर्ने हुन्छ है। तर समग्र संविधान तपाईँहरूले पढ्दा राम्रो हुन्छ, तर हामीलाई परीक्षाको लागि चाहिँ त्यो है। ल, ऐनहरू कसरी पढ्ने भन्नुभएको छ विजय बरालजीले। अब ऐनहरू पहिला त मूल ऐन नै तपाईँहरूले टप टु बटम हेर्नुपर्छ है। अनि टप टु बटम हेरिसकेपछि त्यो ऐनको बाट के सम्भावित प्रश्नहरू होला, ती प्रश्नहरू तपाईँहरूले फ्रेमवर्क बनाउनु पर्ने हुन्छ र ती सम्भावित प्रश्नहरूलाई ऐनबाट निकाल गर्नुपर्ने हुन्छ। जस्तै त्यहाँ ऐनमा विभिन्न व्यवस्थाहरू हुन्छ, कार्यविधिका कुराहरू हुन्छन् होइन, त्यो ऐन ल्याउनुको उद्देश्यहरू के के हुन्छन्, त्यो ऐनमा भएका प्रावधानहरू। अब ऐनका कुराहरू चाहिँ हुबहु नै हुन आवश्यक छ होइन, आफ्नो भाषामा त्यो चाहिँ मौलिक राह हालेर मिल्दैन। त्यही भएर अलिकति ऐनका पाटोहरूबाटै राम्रो अङ्क ल्याउने विद्यार्थीहरूले ऐन पढेर त्यसबाटै अगाडि बढ्ने है। ल, अब यति भन्दै आजको मैले सेसनलाई यहीँ बिट मारेँ होइन। भोलिबाट हामी कन्टेन्टमा छलफल गर्छौँ होला। चैतन्यबाट को हुनुहुन्छ सर, सुन्दै हुनुहुन्छ?
सर हजुर हजुर सर हजुर, thank you so much sir, thank you so much.
हजुर हजुर, मैले टुङ्ग्याएँ सर। हजुर,
साथीहरू ल अब हाम्रो भोलिबाट नियमित यो कोशी प्रदेशको कक्षा सञ्चालन हुन्छ। तपाईँहरूमध्ये यसमा सहभागी जनाउन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। मैले तपाईँहरूलाई च्याट बक्समा पनि हाम्रो नम्बर छोडिदिएको छु र यो क्लासको फी 2000 मात्र रहेको छ। लगभग हामीले नयाँ टपिक्सहरू मात्र यसमा समेट्छौँ। तपाईँहरूले खरिदारमा कि नासुमा सुनेको टपिक्स भन्दा पनि मैले यहाँ एकछिन स्क्रिन सेयर गर्न खोजिरहेको छु है, एकैछिन। सर हजुरको स्क्रिन सेयर एकछिन बन्द गर्न मिल्छ कि सर?
ए हस् हजुर, मिल्छ हजुर, मिल्छ, हस्।
ल, यो टपिक्सहरू तपाईँको क्लास हुन्छ, यो टपिक्समा आधारित भएर यो नयाँ टपिक्सहरू मात्र राखेर हामीले कोशी प्रदेशको क्लास गर्छौँ।
बन्द भयो हजुर।
यसमा लगभग तपाईँको 25-26वटा टपिक्सहरू राखेका छौँ। यी टपिक्सहरू राखेर हामीले यो क्लास सञ्चालन गर्छौँ र यसमा तपाईँलाई अर्को एउटा जानकारी हुन्छ, यो हाम्रो नियमित जुन 3 दिन इक्जाम हुन्छ, 15वटा इक्जामहरू हुन्छ तपाईँहरूलाई, त्यो इक्जाम पनि तपाईँहरूले 2000 भित्र नै पाउनुहुन्छ। यसरी हामीले यो क्लास परीक्षासम्म नै तपाईँहरूलाई एन्सर क्वेसन सबै गरेर सञ्चालन गर्छौँ। हामीले अहिले सुरुमा चाहिँ यी टपिक्सहरू बढी फोकस गरेर जान्छौँ। तपाईँहरूले यसलाई स्क्रिनसट पनि गर्न सक्नुहुन्छ, स्क्रिनसट गरेर पनि राख्न सक्नुहुन्छ र यी हाम्रा टपिक्सहरू तपाईँहरूलाई समेटेर जान्छौँ र बाँकी तपाईँहरूलाई केही इम्पोर्टेन्ट छ भने ती टपिक्सहरू अन्तिममा पनि हामी गर्नेछौँ। यसरी यो क्लास हाम्रो कन्टिन्यू चल्छ र यसको फी 2000 मैले भनिसकेको छु र भौतिक रूपमा तपाईँहरूले इक्जामहरू निःशुल्क दिन पाउनुहुन्छ। यसरी हाम्रो क्लासहरू भोलिबाट नियमित जान्छ र तपाईँहरूमध्ये नियमित कक्षामा जोडिन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। अब हामी भोलिबाट नियमित कक्षा गर्नेछौँ। यो निःशुल्क कक्षा हाम्रो हुँदैन भोलि। हामीले आज ओरिएन्टेसन ओभरअल गरिसकेका छौँ र अब तपाईँहरूको केही सोध्नुपर्ने छ भने हामीलाई च्याट बक्समा राख्नुहोस् र यो चाहिँ सिलेबस एकछिन तपाईँहरूले स्क्रिनसट गर्न सक्नुहुन्छ। जुन जुन सर म्यामहरूले क्लास दिन चाहनुहुन्छ उहाँहरूले यो सिलेबस चाहिँ स्क्रिनसट गर्न सक्नुहुन्छ, नभएमा तपाईँहरूको नियमित भर्ना भएको ग्रुपमा पनि पठाइदिन्छु। यसरी यो क्लास जान्छ र केही छ भने हाम्रो च्याट बक्समा राख्नुहोला साथीहरू, केही सोध्नुपर्ने छ भने, नत्र मैले यहाँ हामीलाई नम्बर छोडेको छु, तपाईँलाई त्यो नम्बरमा पनि कल गर्नुहोला। केही छ भने साथीहरू हामीलाई च्याट बक्समा राख्न सक्नुहुन्छ। हो, कोशीको इक्जामसम्म नै इक्जाम दिन मिल्छ। तपाईँहरू कोशीको असाढमा 7 गते होइन त इक्जाम, असाढ 7मा तपाईँहरूको इक्जाम छ। त्यहाँसम्म गरेर लगभग तपाईँहरूले 15वटा इक्जाम सेटहरू चैतन्यमा आएर दिन सक्नुहुन्छ र अनलाइन मात्रै पढ्ने साथीहरूले चाहिँ हामी अनलाइनमा क्वेसन पठाइदिन्छौँ, त्यो चाहिँ तपाईँहरूले हल गर्नुहोला।
है। त्यसरी जान्छ 15 सेट इक्जाम। तर बाहिरको स्टुडेन्टले चाहिँ तपाईँहरूको यहाँ इक्जाम दिएको 200 तिर्छ होइन, तर तपाईँलाई पर्दैन। यो कोशी प्रदेशको लागि भर्ना भएको सर म्यामहरूले चाहिँ त्यो 15वटा सेट इक्जाम पनि यसैमा इन्क्लुड हुन्छ है। एकैछिन है, यहाँ सिलेबस के भन्छ ल, यो सिलेबस सेक्सन उ गर्नु चाहिँ माथिबाट देखाउँछु। ल, यो तपाईँले खण्ड ए र बीको स्क्रिनसट गर्नुहोस्, खण्ड ए र बीको, त्यसपछि खण्ड सी देखाउँछु। ल ल, यो खण्डको पनि स्क्रिनसट गर्नुहोस्। यति सिलेबस हाम्रो कभर हुन्छ है अहिले, यति सिलेबस हुन्छ। यो एकदम नयाँ कुराहरूलाई लिएर राखेका छौँ जुन नासुमा छैन तपाईँहरूको। र तपाईँहरू यहाँ पढ्ने सर म्यामहरूलाई हामीले तपाईँहरूको नासुको पुरै के अरे नोटहरू तपाईँहरूलाई उपलब्ध गराउँछौँ। कोशी प्रदेशमा भएका कुराहरूको, नासुमा भएको कुराहरूको नोटहरू तपाईँहरूले पाउनुहुन्छ। यो क्लास तपाईँको पढाइ नै हुन्छ होइन, यो अहिले सिलेबसमा देखाएको सबै कुरा पढाइ नै हुन्छ तपाईँको, र बाँकी कुराहरूले तपाईँहरूले नोट पाउनुहुन्छ पिडिएफ फर्मेटमा। तपाईँहरूलाई हामीले नोट हाम्रो नियमित ग्रुपमा हाल्छौँ, भर्ना भएको ग्रुपमा हाल्छौँ। यसरी यो क्लास सञ्चालन गर्छौँ। र छुटपिट केही नयाँ टपिक्सहरू त्यस्तो पढ्नुपर्ने छ भने तपाईँहरूले हामीलाई भन्नुहोला, त्यही अनुसार पनि हामी अगाडि बढ्छौँ। यी कुराहरू नै जानकारी गराउँदै अब आजको हाम्रो यो ओरिएन्टेसन सेसन समाप्त हुन्छ। तपाईँहरूको अनलाइन मात्र हो, यो अनलाइन मात्र क्लास हुन्छ, फिजिकलमा हुँदैन है। यो अनलाइन मात्र हुन्छ, फिजिकलमा यो क्लास हुँदैन, तर इक्जाम चाहिँ फिजिकलमा पनि हुन्छ है। सर केही छ अरू भन्नुपर्ने हजुरले सर?
हजुर सर, केही छैन, मेरो यति नै हो।
ल ल ठिक छ, अब भोलिबाट हामी कन्टिन्यू क्लास दिन्छौँ। सर म्यामहरू यहाँ नम्बर छोडेको छु, फोन गर्नुहोला र भोलिबाट हामी नियमित क्लासमा जान्छौँ।
हस् सर।
र भोलि बुधबार पनि हो, तपाईँहरूले नियमित इक्जामको सेड्युलमा पनि आउन सक्नुहुन्छ।
ए हस् सर।
यहाँ नपढेको सर म्यामहरूले 200 रुपियाँ पे गरेर इक्जाम पनि दिन सक्नुहुन्छ र भर्ना गरिसकेको सरहरूले त्यसको पैसा पर्दैन। यति नै कुराहरूको म तपाईँलाई जानकारी गराउँछु र भोलि हामी बिहान 7 बजे भर्ना भएको ग्रुपमा हामी यो लिङ्क प्रदान गर्छौँ र नियमित कक्षा अगाडि बढ्छ। ल sir, thank you so much sir, र thank you so much सम्पूर्ण विद्यार्थी सर म्यामहरूलाई फेरि पनि म धन्यवाद दिँदै बिदा हुन्छु। शुभ दिन हुन्छ सर, अब बिदा हुन्छ सर। हुन्छ सर, हुन्छ हुन्छ हुन्छ।
हस् हजुर, हस्, नमस्कार हजुर, हस्, धन्यवाद हजुर, हस् हस्।